मङ्गलराज जोशी, हजुर, त्यो बेलामा मङ्गलराज जोशी हुनुहुन्थ्यो प्रिन्सिपल। अनि मैले केही दिन त्यहाँ पढाएँ। त्यसपछि म किर्तिपुर सर्व भएँ। त्यहाँपछि म चाहिँ पोखरा गएँ, पिएन क्याम्पस पोखरामा पनि 5-6 वर्ष मैले पढाएँ। अनि पढाएपछि अनि म त्यसपछि चाहिँ नि म कति सालतिर भनेदेखि 36 सालतिर म यहाँ काठमाडौँ आएँ, काठमाडौँ किर्तिपुरमा आएँ। किर्तिपुरमा आएपछि चाहिँ यो फ्याकल्टी डेभलपमेन्ट प्रोग्राममा चाहिँ नि पहिले फ्याकल्टी डेभलपमेन्ट प्रोग्राम भन्थ्यो युनिभर्सिटीमा, त्यसमा मैले अप्लाई गरेँ। अब सबभन्दा टप मेरै नाउँ निस्क्यो माथि, तर चाहिँ नि दोस्रोमा चाहिँ अर्को एकजना बास्तोला भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई अनुरोध गर्नुभयो, सरको त जहिले पनि निस्किहाल्छ, मलाई एकपल्ट जानिदिनुहोस् भन्नुभयो। अनि मैले उहाँलाई हुन्छ त जानुहोस् भनेर छोडिदिएँ उहाँको लागि। त्यो मेरो चाहिँ अब मिस्टेकै हो भन्नु पऱ्यो, एक वर्ष पछाडि धोकैले हो। अनि म चाहिँ कति 1984तिर म गएँ। त्यो बेलामा चाहिँ अनि एकपल्ट मरिचमान हुनुहुन्थ्यो प्रधानमन्त्री, अहिलेको रोशन कार्की भन्ने राप्रपाको हुनुहुन्छ सायद, तपाईँले चिन्नुभयो होला कतिले। अनि उहाँले चाहिँ मरिचमानलाई चाहिँ चिनाइदिनु मलाई, प्रधानमन्त्री हुनुहुन्थ्यो मरिचमान। अनि ल हाम्रो चाहिँ श्रीराम सरलाई तपाईँले अमेरिका पठाउनु पर्यो पढ्नलाई भनेर भन्नुभएको थियो। तर चाहिँ कस्तो भयो भने मेरो चाहिँ त्यो फ्याकल्टी डेभलपमेन्टमा निस्किसकेको थिएँ र मैले दिल्लीमा चाहिँ नै उ गरिसकेको थिएँ, दिल्ली युनिभर्सिटीमा इनरोल गरिसकेका थिएँ। त्यस कारणले अब जाने कुरा आएन, त्यो काम सुरु गरिसकेको हुनाले मलाई छोड्नु मन लागेन। अनि फेरि म त्यहाँ अलमल भयो, त्यो बेलामा म गएको हो। र मेरो चाहिँ नि अब मेरो चाहिँ नि मास्टर डिग्री दुई विषयमा हो, एउटा चाहिँ शिक्षामा, अर्को चाहिँ हिस्ट्रीमा हो। मैले 1984मा चाहिँ मैले इन्दिरा गान्धीलाई मार्दाखेरि हामी दुईजना त्यहीँ थियौँ, मेरो वाइफ र म। मेरो वाइफले पनि त्यताबाट पिएचडी गरे। अनि हामी दुईजना त्यो इन्दिरा गान्धीलाई जुन बेला मार्यो हामी त्यो बेलामा दिल्लीमै थियौँ। अनि त्यसको केही समयपछि मैले पिएचडी गरेर म फर्केको। र त्यो बेलादेखि म धेरै सक्रिय मेरो जीवन भयो। म सक्रियता त म धेरै पहिलेदेखि नै म सक्रिय हो। मेरो स्कुल लाइफदेखि नै म लाइब्रेरी जाने, पढ्ने, धेरै पढ्ने मान्छे हो, पढैया हो। र यहाँ पनि म ठुल्ठुलो कविहरूसँग पनि मेरो भेटघाट भइरहन्थ्यो। बालकृष्ण समसँग मेरो राम्रै छ। लेखनाथ पौडेल हुनुहुन्थ्यो त्यो बेलामा, त्यो शिक्षा परिषद भन्ने थियो, तर स्कुलमा त्यहाँ गइरहन्थेँ र उहाँहरूसँग मेरो इन्टरेक्सनहरू भइरहन्थ्यो। यहाँ पनि अब बुद्धिजीवी परिषद लगायत धेरै संस्थाहरू म आबद्ध म दौडधुप गरिरहेको छु। र एकपल्ट चाहिँ म कहाँ गएको थिएँ भने चितवन गएको थिएँ। अनि मलाई एउटा कार्यक्रममा बोल्न लगाइयो। मैले चाहिँ मन्त्रीजीहरू पनि हुनुहुन्थ्यो। अनिखेर मैले त्यो के भनेको थिएँ भने हाम्रो चाहिँ शिक्षा धेरै थ्योरिटिकल भयो, सिद्धान्तिक भयो, भोकन्ते मात्रै भयो। यसले हाम्रो बालबालिकाहरूको, हाम्रो युवाहरू बेरोजगार उत्पादन गर्यो। त्यस कारण ड्रास्टिक चेन्ज ल्याउनु पर्छ करिकुलममा। यो चाहिँ चाइल्ड सेन्टर हुनु पर्यो, स्टुडेन्ट लर्निङ सेन्टर हुनु पर्यो भनेर मैले त्यहाँ बोलेको थिएँ। बोलेपछि काठमाडौँ आउने बित्तिकै मलाई चाहिँ के भनेदेखि बोलायो मन्त्रालयबाट, शिक्षा मन्त्रालय बोलायो र तपाईँको चितवनको भाषणमा हामीले सुन्यौँ, मन्त्रीले बोलाउनु भयो, तपाईँ भाषण सुन्यो। अब मलाई के चाहियो भने सबैले भन्न त भन्छन् चाइल्ड सेन्टर लर्निङ भनेर भन्छन्, तर त्यो के हो त चाइल्ड सेन्टर लर्निङ भनेर भन्यो। तपाईँले चाहिँ यो ब्रिटिसहरूसँग मिलेर चाइल्ड अब सेन्टर लर्निङमा तपाईँले काम गर्नु पर्यो भनेर मलाई मन्त्रीले अरायो भन्यो। अनि तिनीहरूसँग मलाई चाहिँ नि चिनजान गरायो। यो अक्सफोर्ड युनिभर्सिटीको प्रोफेसरहरू आएको थिए। अनि मैले भने कि हामीले यस्तो चाहेको एजुकेसन, पहिलेको एजुकेसन दिने हो भने त त्यो डिएफआइडीले फन्डिङ गरेको पनि काम लाग्दैन, के काम त्यो? पहिले त एजुकेसन छँदैछ नि, किताब त्यस्तै छ, करिकुलम त्यही हो, त्यो त तपाईँले फन्डिङ गरेर तपाईँको फन्डिङ पनि काम लाग्दैन, के पनि काम लाग्दैन। हाम्रो त ड्रास्टिक चेन्ज चाहिन्छ। हामीलाई कस्तो एजुकेसन चाहियो भनेदेखि जुन एजुकेसनमा विद्यार्थीले गरेर होइन सिक्छन्, लर्निङ बाई डुइङ भनेर मैले उनीहरूलाई भनेँ। ल नि त त्यो गर्नुहोस् न, त्यो गर्नु त गर्नुहोस्, तर त्यो गर्दाखेरि एकदम विरोध हुन्छ। किन विरोध हुन्छ भने मेरो सिद्धान्त के हो, थोरै कन्टेन्ट हुन्छ अनि इलस्ट्रेसन डायग्रामहरू धेरै हुन्छ होइन। अब त्यो डायग्राममा आधारित रहेर उसले चाहिँ नि रचनात्मक कामहरू गर्ने, जस्तो ड्रइङ गर्ने, स्टोरी लेख्ने होइन, त्यो अब त्यो ग्राफ बनाउने, चार्ट बनाउने, अब स्ट्याटिस्टिक क्यालकुलेसन गर्ने, यस्तोहरू हुन्छ। अब त्यो टिचरहरूले त खर्र खर्र पढाइरहेको, सोसल स्टडी खास गरी पढाइरहेको त यो त एकदम कराउँछन्। त्यो बेलामा सरकारले चाहिँ नि अलिक डह्रो भएर चाहिँ नि टिचरहरूको सामना गर्नुपर्छ, नभए एकदमै चाहिँ मलाई गाली गर्छन् भनेर मैले त्यो डिएफआइडीको म्यानेजर हुनुहुन्थ्यो, प्रोजेक्ट म्यान चिफ पनि क्याम्ब्रिज युनिभर्सिटी, अक्सफोर्ड युनिभर्सिटीकोबाट आएको, क्याम्ब्रिज युनिभर्सिटीको हो प्रोफेसरहरू। अनि मैले उनीहरूलाई सम्झाएँ, धेरै गाह्रो छ हाम्रो देशमा, यो चाहिँ ड्रास्टिक चेन्ज हुन्छ, करिकुलममा केही पनि, टेक्स्ट बुक करिकुलममा केही पनि हुँदैन, तर उनीहरूले काम धेरै गर्नुपर्छ भनेर। हुन्छ, हामी चाहिँ तपाईँलाई चाहिँ एकदम सहयोग गर्छौँ, हाम्रो सरकारले सहयोग गर्छ भनेर भन्यो। ल ठिक छ, त्यसो सहयोग गर्ने भयो, ल ठिकै छ म गर्छु भनेर भने। त्यसपछि मैले नमुना माग्यो सिडिसीलाई, सिडिसीले, अनि मैले एउटा चाहिँ नमुना सानो बनाएर दिएँ। दिएपछि अनिखेर सिडिसीको डाइरेक्टरले के भन्यो भने, श्रीराम सर, यो नमुना अनुसार काम गऱ्यो भने त टिचरले मलाई बाहिर निस्कन दिँदैनन्, त्यस कारण म कुनै पनि हालतमा यसलाई मान्नेवाला छैन भनिदियो। यो नमुनाले काम दिँदैन, त्यो बेलायतमा मात्रै काम लाग्छ, तपाईँले तिनीहरूले भनेअनुसार गर्नुभयो हो भनेर भन्यो। अरे बा के भन्ने, मैले त उनीहरूलाई भनेको छु, मैले उनीहरूलाई भनेको छु कि यो जुन मोडल मैले तयार गर्छु मान्दैनन् सिडिसीको। अनि यो झगडा चलिरह्यो। अनि त्यसपछि के हो भनेदेखि चाइल्ड सेन्टर कुरा गरेँ, एजुकेसन कति गाह्रो छ भनेर मैले भन्न खोजेको, करिकुलम इम्प्लिमेन्ट गराउनलाई, यो मैले करिकुलम कुरा गर्नलाई कति गाह्रो छ इम्प्लिमेन्ट गराउनलाई, यहाँ धेरै गाह्रो छ। अनि त्यसपछि त्यो के हो भनेदेखि त्यो कुरा कहाँ गयो भनेदेखि त्यो म्यानेजरबाट एम्बेसडर कहाँ गयो। अनि एम्बेसडरले के भन्यो भने, के हो, what is the problem, किन झगडा गरेको तपाईँहरूलाई त हामीले चाहिँ नि फन्डिङ गरेको छ, ऊ गरेको छ, तपाईँ किन झगडा, यो सिडिसीसँग के को झगडा भन्यो। अनि मैले सबै कुरा बताइदिएँ उसलाई, यस्तो यस्तो भयो, अब मेरो चाहिँ नि प्रोजेक्ट म्यानेजरले चाहिँ नि यस्तो ड्राफ्ट चेन्ज गर्नुपर्छ भनेर भन्नुभयो। अनि त्यो क्याम्ब्रिज युनिभर्सिटीको प्रोफेसरले पनि त्यस्तै, यदि उही पुरानै ढर्राको भने पैसा किन चाहियो, फन्डिङ किन गर्नु पर्यो भनेर उहाँ भने। अनि त्यसो भनेपछि उहाँले प्राइम मिनिस्टरलाई एम्बेसडरलाई भनेछ कि तपाईँहरूको जुन एडभाइजर छ, नाउँ तपाईँहरूले दिनुभएको, हामीले नियुक्ति गरेको, तपाईँहरूको मान्छे हो, नेपाली हो गर्नुहोस् भन्यो। अनि त्यो पछि चाहिँ धेरै स्ट्रगल भएर त्यो मैले सकिनँ, अब कन्टेन्ट बढाउनै पर्यो। अनि अहिले त त्यो कन्टेन्ट लोडेड धेरै भयो, अनि म कति लेखिरहेको छु कि युजलेस, विद्यार्थीले कण्ठ गर्छन्, त्यो सम्झँदैनन् है, अनि सम्झेर लेख्नु पऱ्यो नि जाँचमा, एक वर्ष दुई वर्षको हुन्छ। अनि उनले चाहिँ के गर्छन् भने उसले चाहेको जति पनि लेख्न पाउँदैन, धेरै लेख्नु पर्यो होइन, उसको सिप पनि केही बढेको छैन। अब त्यसमा के कसरी सिप बढाउँ, अब कुनै संस्थै खोल्नु पर्यो होइन, रोजगार कसरी दिने भनेर यी सबै कुराहरू त्यसमा थियो, धेरै कुराहरू त्यो भएन। अनि कन्टेन्ट थप्नै पर्ने भयो। अनि त्यो अहिले त फेरि कन्टेन्ट लोडेड भयो। त्यसमा अहिले फेरि मलाई चाहिँ करिकुलम ल अहिलेको सिडिसीको डाइरेक्टरले अस्ति बोलाएर सरको पुरानो एप्रोच एकदम राम्रो छ, फेरि एकपल्ट सङ्घर्ष गर्ने हो कि ट्राई गर्ने हो कि त्यस्तो किसिमको करिकुलम इन्ट्रोड्युस गर्न ट्राई गर्ने हो कि भनेर अहिलेकोले भीमनारायण श्रेष्ठ भन्ने हुनुहुन्छ, किन उहाँले त्यो देखिरहेको थियो, त्यो बेलामा मेरो सङ्घर्षको कुराहरू देखिरहेको थियो। अहिले धेरै बल्की भयो। अनि मैले के भन्छु भनेदेखि धेरै तपाईँले कन्टेन्ट हाल्यो भने धेरै मिस्टेक हुन्छ, थोरै कन्टेन्ट हाल्यो भने हामीले के विचार गर्नुपर्ने, टोटल पिरियड स्कुल our कुनै सब्जेक्टको कति हो, त्यो स्कुल आवरको त्यो टाइम हेरेर त्यसको विषयवस्तु राख्नुपर्छ। अब कस्तो छ भने अब फर इक्जाम्पल उसलाई पनि हेरिदियो भनेको थियो, मलाई इन्भाइरोमेन्ट पनि हेरिदियो, इन्भाइरोमेन्टको कोर्स पनि हेरिदिनु भनेर भनेको थियो, मलाई अराएको थियो डिएफआइडीले सोसल स्टडी र इन्भाइरोमेन्टको। अनि बालकृष्ण सर भन्ने एकजना हुनुहुन्थ्यो त्यहाँ, अहिले चाहिँ उहाँले चित्रकलामा हुनुहुन्छ डाइरेक्टर। अनि उहाँले सिडिसीकै मान्छे डक्टर बालकृष्ण भन्ने, अनि उहाँको चाहिँ बल्की थियो एकदम ठुलो डिक्सनरी, भार्गव डिक्सनरी। मैले भने डाक्टर साहब तपाईँले त्यो सबै सम्झाउन सक्नुहुन्छ त्यसमा लेखेका कुराहरू? म त सक्दैन, हामीले कहाँ, हामी त अरूको लागि लेखेको, हामीले कहाँ हो, हामीलाई त्यति गाह्रो पर्छ भने त्यो भर्खर भर्खर केटाहरूले त्यो फेल हुने।
अनि सबै घटाउन लगाएँ मैले त्यसमा। अनि त्यस बेलामा चाहिँ त्यो तपाईँको समुदाय भन्ने राख्न लगाएँ क्या। तपाईँको समुदाय मैले पनि राखेको थिएँ त्यो, उसमा पनि यो चाहिँ यसको करिकुलममा पनि राखेँ। जुन वातावरणको कुरा अस्ति आएको थियो नि, हो त्यो वातावरणको कुरा त्यहाँ कसरी वातावरण हाम्रो चाहिँ बिग्रिरहेछ, पपुलेसन भन्ने कोर्स राखेको सामाजिक शिक्षामा पनि त्यो कुरा छ। अनि त्यसमा चाहिँ के भनेदेखि हामीले प्र्याक्टिकल गराउन खोजेको। तपाईँको समुदाय भने अहिले पनि राखेको छ, त्यो तपाईँको समुदाय भनेर राखेको छ रिसर्च, तर हिस्ट्रीमा मात्रै उनीहरूले राख्यो क्या, हिस्ट्रीको मात्रै सोध्ने, तर त्यो टोटल सब्जेक्टमा त्यस्तो सोध्ने मेरो भनाइ हो। उनीहरूले जे गर्छन् त्यो हामीले करिकुलममा त्यो सोध्नुपर्छ। अब यहाँ अब ज्येष्ठ नागरिकको कुरा आयो भने पनि अब ज्येष्ठ नागरिकको कसरी स्याहार गर्ने त, ऊ स्याहारै गर्नुपर्छ, उसले प्र्याक्टिकलै गर्नुपर्छ। अनि उसले गरेको उसको एक्सपिरियन्स उसले जाँचमा लेख्न पाउनुपर्छ क्या। त्यसो भएपछि उसले गरेको चिज जाँचमा लेख्यो भने ऊ कहिले पनि फेल हुँदैन, जुनसुकै विषय पनि, म्याथमेटिक्स होस्, साइन्स होस्, सोसल स्टडी होस्, उसले गर्यो भने चाहिँ ऊ बिर्सिँदैन। अब मेरो नातिनीले पनि जहिले पनि कम्प्लेन गरेको छ, यो जुन मेरो छोरीले पनि त्यही भन्छ, साइन्स हो उसको, यो युजलेस हो, यो जुन कन्टेन्टहरू दिइरहेको छ यो युजलेस, हामीले साइन्समा कामै युजै हुँदैन। पनि माइक्रोबायोलोजी हो उसको, अनि पछि म्यानेजमेन्टमा गयो। त्यस कारण यो चाहिँ यो युजलेस कुराहरू दिइरहेछ। अहिले मैले पनि अब चाहिँ के गरिरहेको छु भने सिडिसीले पनि बोलाइरहेछ अब नयाँ किसिमले गर्ने भनेर, किनभने यो धेरै कम्प्लेन पनि आयो। कम्प्लेन किन आयो भनेदेखि धेरै कन्टेन्ट हालेपछि त्यहाँ केही न केही मिस्टेक भएको हुन्छ। थोरै कन्टेन्ट हालेपछि तर अब ज्ञान नदिने भन्ने कुरा आउँदैछ, बुक रिडिङको हेबिट छैन। जस्तो म सानो एउटा इक्जाम्पल, मेरो नातिनी कहाँ पढ्थ्यो भने इन्डियाको राम्रो मेरो जहाँ पढ्न जानुभएको त्यहीँ नोकरी पाउनुभयो, एक्सेल कम्पनीमा त्यहीँ जागिर खानुभयो। अनि मेरो नातिनी त्यहाँ पढ्थ्यो, त्यहाँ पनि थोरै, र उसले त्यहाँ पढ्दाखेरि मैले देखेको थिएँ राम्रो राम्रो नोभल्सहरू, अब बुक्सहरू ल्याएर, ठुल्ठुलो बुक्सहरू ल्याएर सानो स्कुलमै उखर पढेर तुरन्त फिर्ता गर्थ्यो अथवा सिद्ध्याउँथ्यो, 200-300 पेजको चाँडै। यहाँ आएपछि उसलाई के हो भनेदेखि कोर्स नै पढ्नलाई टाइम भ्याउँदैन, अरू किताब पढ्ने कुरै आएन। त्यस कारण उता र यताको पढाइमा के छ भने फरक के हुन्छ भनेदेखि उनीहरूले चाहिँ नि प्रशस्त टाइम पाउँछन् कि अरू बुक्सहरू पढ्ने, रिडिङ हेबिट्स। हामी कहाँ रिडिङ हेबिट्स छैन, किन छैन भने किताब कोर्समै धेरै कुराहरू छ क्या, किताबमै धेरै कुराहरू छ। अनि जसले राइटर जुन हुन्छ उसले आफूले जानेको जति त्यहाँ लेखिदिन्छ। अब मलाई अहिले 11को किताब लेख्न दिएको थियो, मैले चाहिँ नि के गरेँ भने अब मलाई त मेन राखेर मलाई जिम्मा दिएको तपाईँले जसलाई खोज्नुहोस् भनेर। अनि एकजना म कहाँ चाहिँ आयो, सर मैले पनि यस्तो लेख्न पाऊँ सरसँग मिलेर भनेर। ल त मैले तपाईँहरूलाई के ट्रेन्ड गर्न पायो भने त मलाई राम्रै हो भनेर उसलाई लेख्न मैले दिएँ। अनि उसैलाई भने तपाईँले आफ्नो मान्छे छान्नुहोस् भनेर भने, अनि उसले छान्यो। अनि मैले मोडल एउटा तयार गरेर दिएँ। ल कहाँ फलो गर्ने हो त फलो नै नगर्ने भयो। अनि त्यसपछि के हो भनेदेखि पुरानै ठर्रामा उसले कहिले यताउति कराएर चाहिँ सिडिसी गएर पुरानै ठर्रामा भयो। यो सङ्घर्ष चाहिँ धेरै गाह्रो छ, सङ्घर्ष चाहिँ गर्न छ। तर मैले कल्पना गरेको एजुकेसन सिस्टम चाहिँ आयो भने मलाई लाग्छ कोही पनि बेरोजगार हुँदैन र बाहिर गयो भने पनि उसले सजिलै काम पाउन सक्छ भन्ने मेरो चाहिँ यस्तो धारणा हो सबै। अब त्यस कारणले यो करिकुलममा चाहिँ नि चाइल्ड सेन्टर्ड करिकुलम जुन चाहिँ नि बाहिर प्र्याक्टिसमा छ, हाम्रो हिन्दुस्तानमै छ, सबै ठाउँमा छैन, तर कुनै कुनै स्कुलहरूमा जो बेस्ट स्कुलहरू छ उनीहरूले त्यो गरिरहेछ, उनीहरूले धेरै पढ्छन्। यहाँ फेरि यहाँ मेरो कस्तो फरक मैले देखेँ भने मेरो ज्वाइँ त्यो एक्सेल कम्पनीमा त्यहाँ पढ्न जानुभयो हो, उहाँले जागिर पाउनुभयो एक्सेल कम्पनीमा, अनि दिल्लीमा पढाउनु हो, त्यो त्यहाँ पढ्दै हुनुहुन्थ्यो, उहाँले जागिर पाउनुभयो। जागिर पाएपछि अनि अब मेरो छोरीसँग बिहा भयो, त्यहाँ नाति भयो, नातिनीलाई पढाउँदाखेरि अब त्यो दिल्ली र पुनामा, त्यसपछि उहाँ पुना सराउनु पऱ्यो। मैले त्यो डिफ्रेन्स थाहा पाएको के पढाइको, त्यहाँ पनि त्यस्तै स्ट्यान्डर्डको स्कुलमा राख्नु, त्यहाँ पनि, तर कस्तो फरक त्यसै थाहा हुने, डिस्टिङ थाहा हुने क्या, त्यहाँ पढ्दाखेरिको उसको ह्यान्डराइटिङ, उसको चाहिँ लेखाइ र पुनामा लेखाइ दुइटै कम्पेयर गरेर हेरेँ, धेरै फरक हुन्छ। दिल्लीमा धेरै राम्रो रहेछ पुनाभन्दा, जबकि पुना पनि त्यस्तै स्ट्यान्डर्डको, उहाँ मेरो जाने भने त्योभन्दा राम्रो स्ट्यान्डर्डको हो भन्नु। त्यस कारणले के भनेदेखि त्यो इन्डियामा चाहिँ सबै ठाउँमा छैन, तर कहीँ कहीँ चाहिँ तिनीहरूले त्यस्तो फलो गरेका छन्।
जसमा चाहिँ बच्चाहरूको रिडिङ ह्याबिट्सहरू चाहिँ उनीहरूले कोर्स सिद्ध्याउनु र उनीहरूलाई आउट बुकहरू हेर्नलाई चाहिँ नि अब मै इन्टरभ्यूहरूमा बस्छु, अब प्रोफेसरहरूको इन्टरभ्यूमा बस्छु, तपाईँले के किताब पढेर आउनु हो भनेपछि एउटा पनि भन्दैन। लोकसेवा पनि बसेँ, त्यहाँ पनि इन्टरभ्यूमा मैले टिचरलाई सोधेँ, ए तपाईँले के किताब पढेर ल्याउनु भयो आज आउनु भएको छ, अथवा यो महिनामा तपाईँले कुन किताब, उनीहरूको एउटा किताबको पनि नाउँ भन्दैन। त्यो किन भनेदेखि रिडिङ ह्याबिट्स छैन, बुक जाँदैन लाइब्रेरीमा। गयो भने अब युनिभर्सिटीमा हेर्नुभयो भने तपाईँले के हुन्छ भने पत्र पत्रिका हेर्छन्, ती विद्यार्थीहरू आउँछन्, त्यो किताबको सेक्सनमा कोही पनि गएको देखिँदैन, धेरै कम गएको देखिन्छ। त्यस कारण त्यो बुक्स यो रिडिङ ह्याबिट्स चाहिँ हाम्रो देशमा एकदम कम छ। अब हामी लेखकहरू हो, प्रकाशकहरूले चाहिँ के भन्छ भने खोइ सर किताबै बिक्री हुँदैन भन्छन्, किन मान्छेले किनेर पढ्ने छैन। अरू ठाउँमा चाहिँ गयो भने त किताबको पढ्ने ठाउँमा लाइन हुन्छ, किन्ने पनि लाइनै हुन्छ, मैले अरू देशमा देख्दाखेरि। त्यस कारणले त्यो अब रिडिङ ह्याबिट कसरी बनाउने भन्दाखेरि जब कि करिकुलम हेभी हुनु हुँदैन, टेक्स्ट बुक हेभी हुनु हुँदैन, जाँचमा घोकेर लेख्ने हुनु हुँदैन। त्यस्तो भयो भने चाहिँ के हुन्छ, उनीहरूको समय हुन्छ अनि उसले त्यो टेक्स्ट बुकको कन्टेन्टले इन्करेज गर्नुपर्छ। जस्तो मैले पारिजातको जीवनी देखाएको थिएँ, 2-3 लाइन मात्र, उसको हबिज के हो, के थियो भने तिम्रो हबिज के छ, तिमीले के गर्छौ, कति घन्टा पढ्छौ, यो उनले भन्नुपर्छ उसले। त्यस कारणले अब त्यो पारिजातको थियो। अब प्लस के भन्छ, पारिजातको शिशिरको फुल होइन, त्यो तिमीले पढेको छ कि छैनौ, उसलाई चाहिँ त्यो पढ्नुपर्ने त्यसलाई त्यहाँ गरेछ, त्यहाँ दिएछ छैन, थोरै दिएछ, तर उसले त्यो पढ्नुपर्छ। जसको अब हाम्रो देवकोटाको भयो कोपिला, तिमीले पढेछ कि छैन देवकोटाको जीवन। अब मेरो उद्देश्य चाहिँ के भने देवकोटा मात्रै कण्ठ गराएर बस्ने भने देवकोटा जस्तै बनाउने कसरी बनाउने त, समस्या त्यो हो क्या। सबभन्दा ठुलो कुरा के हो भने हामीले देवकोटा किन पढाउनु पर्यो, बालकृष्ण किन पढाउनु पर्यो भनेदेखि हामीले एउटा नाटककार बनाउनु पर्यो उसलाई, न कि लक्ष्मीप्रसाद देवकोटाकै कुरा मात्रै गरेर हिँड्ने, म लक्ष्मीप्रसाद देवकोटा कसरी हुन सक्छु भनेर भन्नु। त्यस कारण त्यस्तो खालको करिकुलमहरू चाहिने र इक्जामिनेसन सिस्टम त्यस्तो हुनुपर्छ। फेरि हाम्रो चाहिँ इक्जामिनेसन सिस्टममा आधारित छ कि हाम्रो पढाइ केमा आधारित छ भने बच्चाहरू कसरी धेरै अङ्क ल्याउने, बाहिर कसरी पढाउने पठाउने भन्ने हाम्रो धुनै हुन्छ। त्यस कारणले अब अर्को चाहिँ कुरा के भने स्पोर्ट्ससँग चाहिँ अब खेलसँग जोड्ने शिक्षालाई, खेल मनोरञ्जनपूर्ण खेला पढाइ हुनु पर्यो, न कि त्यो लट्ठीले हानेर पिटेर त्यस्तो पढाइ चाहिँ नि पढाइबाट अनि के हुन्छ भनेदेखि यो हाम्रो जुन एजुकेसन सिस्टम छ त्यो गरी खाने शिक्षा भएन क्या, गरेर खाने शिक्षा भएन, थ्योरिटिकल भयो। अब प्रयासरत हामी छौँ कसरी चाहिँ नि अब जस्तो अब अहिले हाम्रो चाहिँ नि च्यालेन्ज के अब इन्भाइरोमेन्टको कुरा अस्ति नै पनि आयो, इन्भाइरोमेन्टमा म पनि त्यसमा चाहिँ करिकुलममा पनि छु, इन्भाइरोमेन्टको कोर्स कसरी राख्न सकिन्छ। अब यो तपाईँ यो म आफै पनि अहिले ज्येष्ठ नागरिक कोषमा त्यहाँ एउटा सदस्य पनि हो। अब हाम्रो अध्यक्षज्यू चाहिँ मैले पोखरा पढाउँदा उहाँ पढ्नुहुन्थ्यो, अनिखेर उहाँले नि अब सरले चाहिँ नि हामीलाई यसो चाहिँ मद्दत गरिदिनु पऱ्यो यसमा भनेर भन्नुभएको छ। अनि मैले चाहिँ के भनेदेखि अब मन्त्रीजीसँग पनि कुरा गरेँ, अनि यसमा चाहिँ ल हुन्छ गर्ने हो, तर मैले के भनेको छु भनेदेखि यो चाहिँ कार्यविधिहरू हामीले आफैले बनाउनु पाउनुपर्छ भन्दाखेरि अब कहाँ कुरा आयो भनेदेखि अब कानुनमै सुधार गर्नु पर्यो भनेर कुरा आइरहेको छ। किनभने कानुनले डिफाइन गरेको छैन हाम्रो चाहिँ ज्येष्ठ नागरिकको के अवस्था हुने भनेर कानुन स्पष्ट तोकिएको छैन, अथवा ज्येष्ठ नागरिक कोषले के के गर्ने हो भनेर चाहिँ कानुनमा उसले कार्यविधि कसले बनाउने भन्ने कुरा त्यहाँ प्रश्न आयो। त्यस कारण कानुनमै एउटा संशोधन गर्नु पर्यो भनेर चाहिँ नि त्यो हामीले भनिराखेको छौँ। अब टाइम चाहिँ लाग्ला जस्तो छ, अब यसमा ताकिता गर्नुपर्ने हुन्छ। त मैले यहाँ कोर्सको कुरा ल्याइरहेको कि हाम्रो चाहिँ यो कोर्समै यस्तो चाहिन्छ, जस्तो भने ज्येष्ठ नागरिकको स्याहार कसरी गर्ने, ज्येष्ठ नागरिकको इस्युलाई कसरी, हामी सबैजना ज्येष्ठ नागरिक हुने हो पछि, कि बच्चाहरू पनि भोलि चाहिने युवा र पछि ज्येष्ठ नागरिक नै हुन्छन्। त्यस कारण त्यस्तो कोर्स कसरी डिजाइन गर्ने भनेर चाहिँ हामीले जुन कुरा चाहिँ अब ज्येष्ठ नागरिक आफू भएपछि आफूले गर्नुपर्ने कुरा र अहिले उसका सन्तानहरूले त्यो ज्येष्ठ नागरिकको लागि गर्नुपर्ने कामहरू त्यो चाहिँ कोर्समै डिफाइन हुनुपर्छ, सिलेबसमै त्यसको चाहिँ राम्रोसँग त्यसको व्याख्या हुनुपर्छ, त्यसलाई चाहिँ एड्रेस गरेको हुनुपर्छ। त्यस कारण कोर्स चाहिँ धेरै इम्पोर्टेन्ट कुरा हो, किनभनेदेखि हाम्रो जीवनै त्यो अब जस्तो स्कुलमा हामीले जे पढाएको हुन्छ हाम्रो जीवनभरि काम लाग्ने हुन्छ, जीवनभरि काम लाग्छ। जतिसुकै उसले पढोस्, उसले स्कुलमा जति लर्न गरे हुन्छ वास्तवमा उसको जीवनभरि नै त्यो कुनै न कुनै किसिमले काम दिन्छ। त्यस कारण स्कुलबाट उसको भनौँ न प्राइमेरी स्कुलबाट, प्राइमेरी स्कुल राम्रो भयो भने, स्कुलिङ उसको राम्रो भयो भने उसले राम्रो गर्न सक्छ जीवन। हामी सबै पनि काम त्यस्तै अनुभव छ हाम्रो। किन हामी यहाँ आइरहेछौँ, कति हाम्रा साथीहरू चाहिँ त्यत्तिकै बरालिएका छन्, बिग्रिएका छन् अथवा सप्रिएका छन्। यी सबै कारण के स्कुलिङ, हामीले कुन किसिमको स्कुलिङ दिएका छौँ। ठुल्ठुलो डिग्री मात्रै लिनु पर्दैन, हाम्रो परिवारले पनि त्यो स्कुलिङ गरिरहेको हुन्छ। अब म सानो एउटा इक्जाम्पल म दिन्छु। हाम्रो हिरा बहादुर महर्जन जो भिसी हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो पहिले मेरो छोरा चाहिँ मेरो अगाडि नै आउने, त्यसमा के थियो भनेदेखि के क्वेसनरहरू थियो कि प्यारेन्ट्सहरूको लागि, आमाबाबुको लागि के क्वेसनर थियो भने तपाईँले उठेपछि के गर्नुहुन्छ, तपाईँले आज के किताब पढ्नुभयो, तपाईँले कसलाई भेट्नुभयो, त्यसले तपाईँलाई के भन्यो, तपाईँ त्यसबाट के इन्सपायर हुनुभयो अथवा तपाईँले के भन्नुभयो, यस्तो उसको डेली लाइफको विषयमा उसले बच्चाले प्रश्न गर्छ आफ्नो आमाबाबुलाई। त्यो क्वेसन थियो। अनि त्यो दिएको थियो कि हामी त्यो टेक्स्ट बुकमा पनि थियो, करिकुलममा पनि। अनिखेरि उहाँले भन्नुभयो एउटा चाहिँ पाठ त्यस्तो रहेछ, त्यो मेरो छोरा कहिले पनि अगाडि मेरो आउँदैन थियो, अहिले चाहिँ मलाई मसँग क्वेसन गर्छ उसले कि तपाईँ कहिले उठ्नुभयो, के पढ्नुभयो, तपाईँले चाहिँ कोसँग भेट्नुभयो, उसले तपाईँलाई के भन्यो, तपाईँ धेरै कोसँग इम्प्रेस हुनुभयो, यस्तो कुराहरू सोध्छ। त्यस कारणले यो चाहिँ मलाई अलि राम्रै लाग्यो। यस्तो चाहिँ म्याथमेटिक्समा र अरू साइन्सहरू विषयहरूमा पनि त्यस्तै एउटा राख्नु पर्यो भनेर मैले के भनेको छु भनेदेखि यो चाहिँ नि अब म्याथमेटिक्स साइन्समा पनि यो हुन्छ क्या। अब जस्तो हामीले अहिले अब कसरी यो कुरा साइन्सको त हो नि कुरा यो, यहाँ हामीले चाहिँ अहिले कम्प्युटरमा कुरा गरिरहेछौँ, यो इन्टरनेटबाट कुरा गरिरहेछौँ, जुममा आइरहेछौँ, सबै साइन्स हो। यसमा त हिस्ट्री मात्रै छैन, जोग्राफी मात्रै छैन। अब जस्तो हामी कोठामा बसेको छौँ, अब यो क्लाइमेटको कुरा बताउँछ हाम्रो त लुगाले, सबै साइन्सकै कुरा हो। हामीले साइन्सकै कुरा गरिरहेको छौँ, त्यस कारण म्याथकै कुरा गरिरहेको छौँ। कति सङ्ख्या भन्ने हुन्छ होइन, हाम्रो नाउँहरूमा कतिवटा सङ्ख्या, हाम्रो एरिया निकाल्ने कुराहरू हुन्छ। यो मैले फोटो देखिरहेको छु, त्यहाँ एरिया निकाल्न सकिन्छ। त्यो प्रत्येक चिज यहाँ छ, यो भित्र छ। अब मैले चाहिँ त्यो सानो दिँदाखेरि यहाँ त्यहाँ एकपल्ट चाहिँ नि क्वेसन आएको थियो। त्यो म चाहिँ जुन ठाउँमा काम गर्थेँ, एकजना हुनुहुन्थ्यो हाम्रो श्रेष्ठ हुनुहुन्थ्यो, उहाँले के भन्नुहुन्थ्यो, ए तपाईँ त एकदम कल्पना गरेर कुरा गर्नुहुन्छ, कहाँ अब चाहिँ नि त्यो बच्चाहरूले इन्फर्मेसन लिन सक्छ त्यो कम्प्युटरबाट त मोबाइलबाट भनेर, त्यस्तो पनि यस्तो कुरा नचाहिने नचाहिने कुरा गर्ने हो भनेर। मैले पनि एक दिन आउँछ, पहिले यो आएको थिएन, मोबाइलहरू धेरै आएको थिएन त्यति बेला। यो साइन्स एन्ड टेक्नोलोजी यति विकास भइरहेछ, इन्फर्मेसन जहाँबाट पनि लिन सक्छ उसले। त्यस कारण तपाईँले त्यो किताबमा थोपर दिनु पर्दैन क्या, सबै इन्फर्मेसन सबै अब मोबाइलबाट पनि लिन सक्छ। अब करिकुलम त्यहाँ पुगेन भनेर जुम्लाबाट यहाँ वरि गर्नु पर्दैन त्यो। अब त्यो इन्टरनेट त सबै ठाउँमा पुग्यो भनौँ न, अलिक कहीँ कहीँ समस्या छ विद्युतको, त्यो इन्टरनेटबाट चाहिँ सबैले अब लिन थालिसकेको छन्, सेयरिङ गरेछ। नलेजको सेयरिङ त टेक्स्ट बुकलाई हेभी बनाएर हुँदैन, उनीहरू त कम्प्युटरबाट पनि उसले के के लर्न गर्यो भनेर हामीले क्वेसन सोध्न सक्छौँ। त्यस कारण उसले कण्ठ गरेर त्यो मेरो चाहिँ भनाइ त्यही हो कि टेक्स्ट बुकलाई तपाईँले हेभी बनाउनु भयो भने उसले के पनि गर्दैन, उसले ज्येष्ठ नागरिकको सम्मान पनि गर्दैन, आदर पनि गर्दैन। किन उसले के गर्नु पर्यो भने घरमा बसेर उसले त्यो गर्नु पर्यो, आदर गर्नु पर्यो, सम्मान गर्नु पर्यो, स्याहार गर्नु पर्यो। लुगा पट्याउन आएको आउँदैन, ऊ फालिदिन्छ,
No, no, and
के अरे तन्ना फेर्न जाने भन्दा लुगा सिउन यो सुगा त बटनमा हाल्न जान्दैन बच्चाहरूले, त्यो आमाले गरिदियो भने मात्रै हो, नहुने कपाल कोर्दैनन्, किनभने उनीसँग समय पनि छैन, त्यो स्किल पनि सिकाएको हुँदैन। कमसेकम सफा सुग्घर बस्नेसम्म सिक्यो भने त हेल्दी हेबिट हुन्छ होइन, नराम्रो काम नगर्ने भनेर त्यो उसलाई स्कुलमै स्कुलिङ गर्नुपर्ने।
यो भिडियो।
त्यस कारण करिकुलम चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ कुनै पनि देशको। त्यो करिकुलमले चाहिँ एजुकेसनलाई मोल्ड गर्छ, करिकुलम नै आधारित भएर त्यो देश पनि बन्ने हो, बच्चाहरू बन्ने हो, उसको ज्ञान बढ्ने हो, उसको सिप बढ्ने हो। र ज्ञान सिप दुईवटा बढ्नुपर्छ, ज्ञान मात्रै भएर मात्रै हुँदैन। अब ज्ञान नभइकन फेरि सिप पनि आउँदैन। त्यस कारण ज्ञान र सिप, अब हुन त मनोवृत्ति पनि भन्छन्, एटिच्युड पनि हुन्छ। अब एटिच्युड खराब भयो भने के हुन्छ भने अब हाम्रो देशमा नेगेटिभ धेरै आइरहेछ कि जसलाई पनि नेगेटिभ, अब नचाहिने कुरातिर नै राष्ट्र गइरहेछ। विकास निर्माणको मान्छेलाई चासो त्यति छैन कि त्यो नेगेटिभतिर धेरै गइरहेछ। नेगेटिभतिर कसरी गइरहेछ भने अब कसैलाई भ्रष्टाचार आएको छ भने त्यसमा खुसी भयो, ल त्यसलाई त थुनेछ अरे भने त्यो एउटा चाहिँ चर्चाको विषय हुन्छ त्यो, तर त्यो कुनै पुस्तकको चर्चा त्यति हुँदैन, ज्ञानको त्यति सेयरिङको चर्चा हुँदैन। त्यसमा चाहिँ धेरै सेयरिङ हुन्छ, त्यसमा चाहिँ धेरै मान्छेको चासो हुन्छ। त्यस कारण त्यो नगर्नु भने त त्यो गर्ने पक्ष त अर्कै छँदैछ नि। हाम्रो चर्चाको विषय के हुनुपर्छ भनेदेखि कसरी हाम्रो समाजलाई चाहिँ राम्रो, जस्तो तपाईँ अस्ति नै हाम्रो कुरा त्यो डायलग, त्यो चाहिँ त्यो के पनि पोलिटिकल, त्यो कसलाई त्यो भ्रष्टाचार गरेको छ के पनि छैन छलफल, त्यो के हो प्योरली एकाडेमिक भयो। जस्तो वातावरणमा गर्नुभएको छ कस्तो राम्रो, ज्येष्ठ नागरिक जुन संस्थाहरू छ उनीहरूले धेरै राम्रो काम गरेको छ, यसमा म त एकदम एप्रिसिएट गर्छु क्या, किनभने उहाँहरूको कन्सर्न अहिले के भन्नु सिरियसनेस छ होइन, कसरी राम्रो बनाउने, अब वातावरण कसरी राम्रो गर्ने त्यहाँतिर। अब यस्तो डायलग हुँदैन, दुईजना भेट्ने बित्तिकै अब फलानाले त यस्तो गरेछ है, त्यसलाई त थुनिदिएछ है, त्यसैमा हाम्रो समय चाहिँ गइरहेछ। अनि सारा राष्ट्र पनि त्यसैमा अल्झिरहेछ, त्यही वाद विवादमा अल्झिरहेछ। त के गर्नु पर्थ्यो भने कसैलाई इन्ट्रेस्ट पनि नभएको कुरा के भने डेभलपमेन्टको कुरा चाहिँ गर्नु पर्छ। कसरी चाहिँ बालबच्चाहरूलाई हामीले राम्रो गर्ने, कसरी यो पलायनलाई रोक्ने, देशभित्रै स्वरोजगारको अवसर किन दिने नदिने, र स्वरोजगार कहिले कसरी कुन अवस्थामा गर्न सक्छ भने जबकि उसले आफ्नो पढेको कुरालाई प्रयोग गर्न सक्छ, त्यो बेलामा त स्वरोजगार हुन्छ। उसले पढेको कुरा, जस्तो मैले अब भने एउटा कसैको उपन्यास पढेँ, कथा पढेँ भने अब मैले के गर्नु पर्यो त, मैले पनि लेख्नु पर्यो, एउटा कथा, राम्रो कथा लेख्नु पर्यो। देवकोटाले त्यो एउटा कथा कविता लेख्नु भएको छ भने कोपिला भन्ने ऊ लेख्नुभयो भने मैले पनि त्यस्तै कोपिला भन्ने कविता लेख्नु पर्यो। त्यो उहाँलाई पढिसकेपछि मेरो त त्यो उहाँको विषयमा नसोध्ने, किनभने उहाँको विषय त किताबमा छँदैछ नि, तर हामीले के गर्यौँ भने त्यो चाहिँ सोध्नु पर्यो। लेखनाथले अब ऋतु सम्बन्ध लेख्नु भएको छ भने उहाँले त लेखिसक्नु हो, अब उहाँलाई किन पढिराख्ने, उहाँ जस्तै लेख्नु पर्यो। उहाँलाई त पढ्ने कुरा आएन। अब हामी पृथ्वीनारायण शाह पढ्छौँ, पृथ्वीनारायण शाह किन घोक्नु पर्यो? हामीले चाहिँ पृथ्वीनारायण शाह त हामीले देश बनाइदियो, अब यसलाई कसरी हामीले बनाउने? हामीले त दिए देश होइन, दिएपछि अब त हामीले त्यसलाई बचाउनु पर्यो। हामीले कसरी बचाउने त, हामीले यसलाई कसरी समृद्ध गर्ने? अब म मलेसिया गएको थिएँ एकपल्ट, अनि के अरे त्यहाँको त्यो बेलामा चाहिँ नि महाथिरको विरुद्धमा, महाथिर थिए प्रधानमन्त्री, महाथिरको विरुद्धमा अनवरको पक्ष, अनवर उसको प्रतिद्वन्द्वी, अनि त्यो आन्दोलन चलिरहेको थियो, विद्यार्थीहरूले आन्दोलन गरिरहेको थियो। अनि आन्दोलन गरिरहेको थियो, मैले भने तपाईँले के आन्दोलन गरिरहेको, महाथिरले त यस्तो कायापलट गरेको छ, उसले त त्यो झुङ्गी झोपडीलाई बाल बस्नेहरूलाई घर बनाइदियो, ठुल्ठुलो महल बनाइदिएर सारेर त्यहाँ पार्क बनायो। धेरै कन्ट्रोभर्सी त्यो मैले कुआलालम्पुरमा यो चिल्लो सबै गरेको पनि एयरपोर्ट पनि बनाएको महाथिर। अनि मैले त्यो आन्दोलनकारीहरूलाई सोधेँ, विद्यार्थीहरूलाई, कि यो चाहिँ किन गरिरहेको थियो तपाईँहरूले, यसको महाथिरको विरोध किन गरिरहेको, यस्तो काम गरिरहेछ राम्रो काम, हामीलाई यस्तो कामले चित्त बुझेको छैन, हामीलाई त ड्रास्टिक चेन्ज चाहिएको छ, हामीलाई त हाम्रो देशलाई लन्डन जस्तो बनाउनु पर्छ, किनभने हामीसँग थुप्रो रिसोर्सेसहरू छ, त्यो रिसोर्सहरूको उसले चाहिँ नि युज गर्न सकेको छैन। हाम्रो चाहिँ नि अहिले पनि गाउँतिर चाहिँ नि हाम्रो बाटो पुग्न सकेको छैन, हस्पिटल पुग्न सकेको छैन, त्यो हामीलाई त बेलायत जस्तो हामीले बनाउनु पर्छ। त्यस कारणले त्यो यो स्लो पेस जुन छ महाथिरको, त्यो हामीलाई मन परेको छैन। त्यसैले मैले चाहिँ त्यो प्रोफेसर त्यहाँ पुराना बुढा प्रोफेसरहरू उनीहरूलाई सोधेँ, किन त यो त तपाईँ पनि विरोध होइन, हामी त महाथिरको पक्षमा हो, किनभने उसले धेरै हिज अनि किन त युवाहरूले उ गरेको, युवाहरूले चाहिँ नि अल्लाडे हो भनेको छ। मैले के भने युवाहरूले के चाहिरहेछ भने उनीहरू ड्रास्टिक चेन्ज चाहिरहेछन्। त्यस कारणले यो चाहिँ नि सबै कुरा केमा भर पर्छ भनेदेखि एजुकेसनमा भर पर्छ। एजुकेसन राम्रो भयो भने चाहिँ बच्चाहरूले स्वावलम्बी हुन सक्छ, आमाबाउलाई बर्डन हुँदैन र हामीले कम्प्लेन गर्ने ठाउँहरू पनि आउँदैन। देशभक्ति बढाउनु पर्यो। अब उसले चाहिँ नि हाम्रो महान पुरुषहरूले यो यो काम गरे त हामीले के गर्ने भनेर आउँछ, कुरा आउँछ।
तिमीले के गर्छ आफ्नो तिरबाट, तिमीले के गर्ने हो आफ्नो तिरबाट भनेर प्रत्येकलाई आफ्नो जिम्मेवारीको बोध गराउने पाठ्यक्रम एउटा चाहिन्छ भन्ने हाम्रो अभियान हो। त्यसमा चाहिँ पाठ्यक्रम गाह्रो अवश्य छ, किनभने सबै हाम्रो चाहिँ ट्रेनिङ चाहिँ त्यस किसिमको पहिले टिचरहरूलाई पनि त्यही किसिमको ट्रेनिङहरू चाहियो। अब प्रयास चाहिँ गऱ्यो, त्यो भएर ट्रेनिङको लागि पनि अब ब्रिटिस गभर्मेन्टले पनि हामी दिन्छौँ गर्छौँ भनेर भनेको थियो, तर त्यो एप्रोचलाई स्वीकार नगरेपछि उनीहरूले पनि विथड्र गरे, किनभने अब पुरानै किसिमको पाठ्यक्रम र पुरानै किसिमको पढाइको ढाँचा भएपछि त्यो खर्च गर्नुको कुनै अर्थ छैन भनेर उनीहरूले भने। जब तपाईँको पुरानै किसिमले हुन्छ भने उनीहरूले त्यो विथड्र गरिदियो, कन्टिन्यू गरेन त्यो प्रोजेक्टले। जब चाहिँ नि जब उनीहरूको चाहिँ ऊर्जा अनुसारको ट्रेनिङ स्कुलको प्राइमरीदेखिको सुरुवात गर्नुपर्छ भन्ने हो उनीहरूको, प्राइमरीदेखि नै उनीहरूलाई सिप सिकाउनुपर्छ। क लेख्दाखेरि पनि अब यो उसको कहाँ कतिको आर्टिस्टिक छ, उसको अक्षरहरू कतिको आर्टिस्टिक छ भनेर हेर्नु पर्यो। अब एउटा क भित्र धेरै कुराहरू छ, त्यो गोलो हुन्छ तर त्यसभित्र धेरै कुरा, धेरै इतिहास र धेरै गणितका कुराहरू छन्। शब्द चाहिँ एउटा छ तर त्यसमा धेरै कुराहरू लुकिएको हुन्छ। त्यो लुकिएको कुरा के के छ त भनेर त्यो बच्चाहरूले खोजी गर्नु पर्यो। त्यो सानैदेखिबाट उनीहरूलाई त्यस्तो किसिमको एजुकेसन चाहिँ दिनुपर्छ। एकैपल्ट माथि फेरि यहाँ अहिलेको सिस्टम अब के भइरहेछ भनेदेखि अब अरू देशमा चाहिँ टेक्स्ट बुक हुँदैन, वास्तवमा टेक्स्ट बुक हुँदैन, करिकुलम हुन्छ र टिचरले त्यही करिकुलमलाई फलो गरेको हुन्छ। त्यो करिकुलम कस्तो हुन्छ भनेदेखि त्यहाँ सबै विद्यार्थीहरूले गर्छन्। त्यो हामी जस्तो एउटा रेडिमेड टेक्स्ट बुक दिँदैन, टेक्स्ट बुक हुँदैन, टम्मै टेक्स्ट बुक हुँदैन। उसले चाहिँ करिकुलमको आधारमा ती बच्चाहरूले सबै काम गर्नुपर्छ। हामी कहाँ के भयो भनेदेखि टेक्स्ट बुक हुन्छ, त्यो टेक्स्ट बुक कस्तो हुन्छ, हेभी हुन्छ, त्यो बच्चाले रिकल गर्न सक्दैन, रिकल गर्न नसकेपछि यो फेल हुन्छ। अरूहरू कहाँ कस्तो हुन्छ भनेदेखि त्यो टेक्स्ट बुक हुँदैन, करिकुलम मात्रै हुन्छ। यहाँ त टेक्स्ट बुक पुगेन भनेर हल्ला गर्छन्, जुम्लामा टेक्स्ट बुक पुगेन, हुम्लामा टेक्स्ट बुक, ए यो कामै लाग्ने मन्त्री छैन, यो टेक्स्ट बुक त एउटा दिन सक्दैन, के गर्छ भने त्यो करिकुलम फ्रेमवर्क यस्तो हुनुपर्छ कि टेक्स्ट बुकको कामै छैन। सबै बच्चाहरूलाई टिचरहरूले स्कुल आवरमा यो गर्ने भनेर भन्नुपर्छ, अनि त्यसै बेसमा रहेर क्वेसन सोध्नुपर्छ। जस्तो डायग्राम बनाऊ भनेर भन्नु, मलाई खुसी लागेको छ कहिले कहिले म त्यहाँनिर स्कुलहरूमा गएर हेर्छु, त्यो बच्चाहरूले कुर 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 त्यो नेपालको नक्साहरू बनाइराखेको हुन्छ, त्यो म सजिलैसँग बनाइदिन्छन्। अरू उसलाई थाहा छ कि यही सोधिरहन्छ भनेर, अनि त्यही उनीहरूलाई क्वेसन आउट जस्तै हुन्छ, उनीहरूले खुद खुद त्यो बनाउँछ। अरू कुराहरू पनि तिनीहरू त्यस्तो डायग्राम बनाउने, अब त्यो कस्तो भने कन्टेन्ट हेरेर त्यो चित्र बनाउनु पर्ने हुन्छ। जस्तो मेरो बाबा पढ्नुहुन्छ भनेर भन्यो भने बाबाको फोटो र पढेको फोटो उसले बनाउनु स्केच गर्नुपर्छ, त्यो कन्टेन्टमा बेस भएर स्केच गर्नुपर्छ उसले। अनि कुनै स्केच छ भने उसले त्यो स्केच हेरेर त्यो स्टोरी लेख्नु, स्केच हेर्छन्। अनि अब घरको एउटा दिइरहेछ भने त्यो घर कतिको हाइजेनिक छ, त्यो घर कस्तो छ, त्यसलाई हाइजेनिक बनाउनलाई के गर्नुपर्छ, कुन कुन सामग्रीहरू ल्याउनुपर्छ, कसरी त्यसको घरको स्केच गर्ने हो, त्यो बच्चाहरूले गर्छ। त्यस कारण त्यो कन्टेन्ट चाहिँ धेरै हुँदैन बाहिर पनि है। त्यस कारण मैले पनि के भन्छ, कन्टेन्ट नराख, तर उनीहरूलाई मोर एक्टिभिटीमा इन्भल्भ गर। उनीहरूले डायग्राम बनाउने, ग्राफ बनाउने, चार्ट बनाउने, म्याप बनाउने। अब हाम्रो देशमा कस्तो भन्दाखेरि धेरै कन्टेन्टहरू चाहिँ लोडेड हुन्छ, जसले गर्दा उसको त्यो सिप हुँदैन। अब अरू मैले एकपल्ट चाहिँ त्यही ब्रिटिसलाई एकजनालाई लगेको थिएँ, एउटा प्रोफेसरलाई, ल तपाईँले यहाँ डेमोन्स्ट्रेसन गर्नु। उसले एउटा नक्सा पनि एकदम स्पिडमा वर्ल्ड नक्सा राखेर सबै उसले डाटा त्यहीँ स्केचिङ गर्यो। उसले ल यहाँ के छ ल भन्नु, मैले बनाएको भने विद्यार्थीले भन्यो। पछि उसले बन्द गरेर सोध्यो, सबैले भने, विद्यार्थीले पनि ट्राई गरे त्यो बनाउनलाई। त्यसमा सबै चाहिँ गरेर सिक्ने, जबसम्म स्कुलमा राख्न सक्दैनौँ हामीले, हाम्रो स्कुलमा चेन्जेस हुन्छ। टिचरले पनि कण्ठ गरेर आउँछ, विद्यार्थीलाई सुनाउँछ। अब विद्यार्थीले कानमा राखेर कति दिमागमा कति बेरसम्म राख्ने, त्यस कारणले यतिका विद्यार्थीहरू फेल भइरहेछन्, फ्रस्ट्रेसन भइरहेछ। ती बच्चाहरूले के गर्छन्, जो फेल हुन्छ आमालाई बर्डन भयो, त्यो बच्चाहरूको डर भयो, सुसाइड गर्छन् होइन। त्यस कारण अब बरालिन्छन्, चुरोट खाला, के गर्लान्। अब बच्चाहरू त्यस्तो भएपछि कति पर्सेन्ट पास छन्, यसपालि 47 कि 48% पास भयो। त्यो सबै फेलको कारण के त, टिचरले पढाएन भनेर टिचरलाई मात्रै दोष दिने होइन कि हाम्रो त्यस्तो करिकुलमको स्ट्रक्चरै यस्तो हुनु पर्यो कि टिचर नगए पनि उसले गर्न सेल्फ लर्निङ गर्न सक्नु पर्यो। भनौँ न, अब जस्तो भने पिएचडी भनौँ, हामी चाहिँ पिएचडी गर्न चाहन्छौँ, अब त्यो टिचरले त त्यो हाम्रो प्रोफेसरले त गाइडले त लेखिदिएको हुँदैन, लेख्ने त हामीले नै हो, हामीले नै खोजी नीति गर्नुपर्छ। विदेशमा गएर हामीले गरेका हुन्छौँ भने हाम्रो देशको विषयमा उसलाई के थाहा छ, के पनि थाहा हुँदैन। त्यस कारणले हाम्रो बच्चाहरूलाई जबसम्म हामीले उसले गरेको गरेर सिक्ने हामीले एजुकेसन दिँदैनौँ, त्यस बेलासम्म चाहिँ नि हाम्रो एजुकेसनमा चेन्ज आउन सक्दैन। त्यस कारण यसमा सबैले सहयोग गरिदिनुपर्छ। र हाम्रो गुनासा के छन् भने अब छोराछोरी बाहिर बसेका छन्, बाबुआमा त्यो छन्, अब भने ज्येष्ठ नागरिक भनौँ न, ज्येष्ठ नागरिकले पनि हामीले पनि आफ्नो तिरबाट सक्दो बाँचुन्जेल हामीले चाहिँ नि, अब मैले त डुलिरहेको छु, घुमिरहेको छु, म सबैलाई अनुरोध गर्छु कि हामीले कोही पनि हजुरहरू जस्तै सबै सक्रिय हुनुपर्छ भन्ने मेरो भने, जस्तो हजुरहरू यहाँ आउनुभएको छ, सबै सक्रिय हुनुहुन्छ नि, कस्तो राम्रो गर्नुभएको छ। ज्येष्ठ नागरिकको संस्थाले जुन गरिरहेछ नेपालभरि राम्रो भएको छ। त्यहाँ अस्ति एउटा कुरा पनि आएको थियो, ज्येष्ठ नागरिक मलाई बोलाउनु भएको थियो उहाँले, हामीले यति काम गरिरहेको छ, त्यो पनि यो चाहिँ समाज कल्याण परिषदवालाहरू त कोही संस्थावालाहरू आएर यो के ऊ के भनेर अनेक प्रश्न गर्छन्, हामीलाई त्यसले गर्दाखेरि अहिले निराशता ल्यायो भनेर उहाँले भाषण गर्नुभयो। एक पक्ष चाहिँ राम्रै हो त्यो उहाँले भन्नुभयो, आफ्नो दृष्टिकोणले भन्नुभयो कि यसरी चाहिँ अरूले आएर किन हामीले कचकच गरिराख्ने, जब हामीले राम्रै काम गरिरहेछौँ भने किन त्यसलाई झन् राम्रो गर्नलाई उहाँहरू आउनु, तपाईँले राम्रो गर्नुभएको छ तर त्यसलाई झन् राम्रो कसरी गर्न सकिन्छ भनेर एडभाइस गर्न आउनुभएको हो। त्यहाँ चाहिँ उहाँलाई केही पनि नराम्रो हुँदैन भनेर मैले भनेँ। त्यस कारणले के ज्येष्ठ नागरिकको लागि चाहिँ गरिरहेछ, हाम्रो देशभरि गरिरहेछ, तपाईँहरू पनि लाग्नु भएको छ, सक्रिय हुनुहुन्छ। म चाहन्छु कि जो घरमा बसिरहेछन् त्यसै जो ज्येष्ठ नागरिक जुममा पनि आउनुहुन्न, उहाँहरू चाहिँ आउनुहोस्, सेयरिङ गरौँ र कसरी राम्रो गर्न सकिन्छ ज्येष्ठ नागरिकको लागि त्यो हामीले गरौँ। मैले यतिकै भन्न चाहन्छु। अब मैले चाहिँ गरिरहेको प्रयास चाहिँ यही हो कि कसरी चाहिँ हाम्रो बच्चाहरूलाई संसारको असल बच्चाहरूमध्ये यसरी हेर्ने बित्तिकै यो त नेपालको बच्चा रहेछ क्यारे भनेर भन्नुहोस्। मैले पहिले यो पनि भन्थेँ, यो कोर्सहरू पनि इन्ट्रोड्युस गर्दाखेरि पनि मैले त्यही कुरा भनेको थिएँ कि हाम्रो कोर्स हेरेर चाहिँ हाम्रो बच्चाको जीवनमा परिवर्तनलाई मान्छेले देखोस्। जस्तो बहादुर भनेपछि हामी नेपालीहरू बहादुर हुन्छन् भने उनीहरूको संसारबाट छाप परेछ भनेपछि अहिलेको के कुराको छाप पार्नु पऱ्यो भने हाम्रो बच्चाहरू चाहिँ वाइजर छन्, लर्नेड छन्, उनीहरूले मेहनती छन्, पढ्नमा राम्रो छन् भनेर यस्तोमा नाउँ चलोस् भने चाहिँ पहिलेको चाहिँ जुन उनीहरूको चाहिँ संसारभरि एउटा किसिमको छाप नेपालीहरू वीर छन् भन्ने मात्रै पुरानो भइसक्यो त्यो छाप। अब चाहिँ उनीहरू नेपालीहरू सबभन्दा बेस्ट छन् भनेर चाहिँ भन्नुहोस् भनेर यसमा चाहिँ हामी सबै ज्येष्ठ नागरिकहरूले पाठ्यक्रमलाई राम्रो गर्नलाई सहयोग गर्नुपर्छ। र मैले कोसिस चाहिँ गरिरहेको छु, मेरो कोसिस निरन्तर जारी छ। अब सिडिसीलाई भनिराखेका छौँ, हाम्रो सिडिसी पाठ्यक्रम जुन उयो छ प्राइमेरी एजुकेसनवाला पनि छ, तिनीहरूलाई पनि कसरी गर्ने भन्ने मेरो भनाइ हो, कसरी राम्रो गर्न सकिन्छ।
लिम्बूको छेउ लिम्बूको।
मैले यतिकै भनेर आफ्नो कुरा टुङ्ग्याएँ मैले। धन्यवाद।
अब हामी यहाँ क्वेसन एन्सर सेसनमा नि जान्छौँ सर।
हस् हस् हस्।
सोसल स्टडी करिकुलमलाई र अलिकति ज्येष्ठ नागरिकको शिक्षाको बारेमा पनि यहाँ चाहिँ प्रकाश पारिदिनु हुनेछ अहिले नै। र आज हामीसँग यो शिक्षा क्षेत्रको धेरै साथीहरू यहाँ जोडिनु भएको छ, जस्तो हाम्रो आरडी भट्ट सर हुनुहुन्छ प्रिन्सिपल हाम्रो गेटवे एकाडेमी, अनि त्यस्तै गरी अनिरुद्ध सुवेदीजी हुनुहुन्छ साउटर बजार हाम्रो रामेछापबाट, त्यस्तै चितवनबाट हाम्रो चाहिँ नि टिकाराम रेग्मी सर र रमाकान्त सर हुनुहुन्छ।
हजुर।
हामी सबै चिन्तामा चाहिँ नि यो शिक्षाको लागि चिन्ता गर्ने, अब पूर्व शिक्षकहरू पनि हुनुहुन्छ जस्तो रामचन्द्र सुवेदी सर, उहाँ एउटा शिक्षा अभियन्ताको रूपमा इन्डिपेन्डेन्ट काम गरिरहनु भएको छ।
हजुर।
त्यस्तै गुप्तबहादुर सर हुनुहुन्छ, उहाँ चाहिँ आफ्नै जीवनको केही समय शिक्षण पेसामा। नेत्र सर, हामी लगभग हाम्रो दुर्गा प्रसाद सर पनि शिक्षा क्षेत्रकै र हाम्रो किरणजी त झन् शिक्षामा अहिले करिकुलमको चाहिँ नि डेभलपमेन्ट सेन्टरमा कन्सल्टेन्टको रूपमा काम गरिरहनु भएको छ। त्यस्तै अहिले शिक्षालाई कसरी अगाडि बढाउने भनेर चिन्ता लिनुहुने हाम्रो धीर भण्डारीजी, उहाँको भर्खरै एउटा चाहिँ नि अभिभावक शिक्षा पुस्तक पनि निक्लिएछ। आजको यो विषयलाई चाहिँ अलिकति कहाँनिर चाहिँ हाम्रो खाडलहरू होला त्यसको खोजी गर्न पाइयो भने, जस्तो श्रीराम सरको अहिलेको प्रस्तुतिबाट हामीलाई चाहिँ नि करिकुलमको आशय यति राम्रो हुँदै हुँदै पनि अब हामी कहाँनिर चुक्यौँ, हाम्रो शिक्षकहरू कहाँनिर चुके, हाम्रो शिक्षा प्रशासन कहाँनिर चुके, यी यस्ता कुराहरू चाहिँ नि यो आजको चाहिँ विषयलाई हामी यहाँ छलफल गर्न सक्ने चाहिँ नि देखियो। र हाम्रो निशा धमला मिस हुनुहुन्छ, उहाँ चाहिँ नि अहिले यो ज्येष्ठ नागरिक पाठ्यक्रमकै 11-12 चाहिँ नि शिक्षण गर्दै हुनुहुन्छ र उहाँलाई चाहिँ म अलिकति आफ्नो विचार राखिदिनु हुन म निशाजीलाई अनुरोध गर्छु कि तपाईँले ज्येष्ठ नागरिक पाठ्यक्रम चाहिँ नि हिजो एकजना यसै विषयमा चाहिँ नि विद्यावारिधि गरिरहनु भएको हाम्रो देवी घिमिरे सर चाहिँ नि पाल्नु भएको थियो र उहाँले एउटा सूचना दिनुभएको थियो, अहिलेसम्म 10 र 11 को विद्यार्थीहरूले 1500 जनाले चाहिँ यो ज्येष्ठ नागरिक पाठ्यक्रमको उनीहरूले आफ्नो चाहिँ नि शिक्षा हासिल गरे अरे। यो घट्दै घट्दै गएर अहिले देशभरिमा जम्मा 90 जनाले मात्रै पढिरहेछ भन्ने एउटा सूचना दिनुभएको थियो। र निशाजीले चाहिँ यो विषय नै शिक्षण गर्नुहुने र मैले सेन्ट जेभियर कलेजमा चाहिँ नि यो पनि यो विषय रहेछ, मैले सेन्ट जेभियर कलेजको सरलाई पनि आज बोलाएको थिएँ, उहाँले चाहिँ अहिले मैले आज म भ्याउन्न, म अर्को चाहिँ चोटि पुरै सेसनै म यसैको बारेमा लिन्छु। यो तपाईँहरू जुन यो युथ्रिएले चाहिँ नि ज्येष्ठ नागरिकको चाहिँ विषयमा जुन उठान गर्नुभएकोमा मेरो शुभकामना सुनाइदिनु होला साथीहरूलाई भन्नुभएको छ। हिजो चाहिँ नि एउटा हाम्रो फोरममा चाहिँ नि बडो महत्त्वपूर्ण साथीहरूसँग भेटघाट हाम्रो प्रकाश सरले गराइदिनु भयो। र निशाजी अहिले फुर्सदमा हुनुहुन्छ भने तपाईँको भिडियो अन गरेर गर्नुहोला।
सर, एकैछिन अरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने बोल्दै गर्नु, म 5 मिनटमा आइहाल्छु सर।
अरू साथीहरूलाई केही चाहिँ नि हाम्रो श्रीराम सरको मा केही प्रश्न चाहिँ जिज्ञासा छ भने त्यो पनि राखौँ। हाम्रो एकजना साथी उहाँको नाम के होला, यहाँ नाम बुझिएन, उहाँले रिनेम गरिदिनु भयो हुन्थ्यो।
यो
M11 L life भन्ने आइरहेछ। अनि हजुर
सुवर्ण सर, ज्येष्ठ नागरिकको पाठ्यक्रमको विषयमा म इन्भल्भ भए हुनाले केही बोलिहालौँ कि?
हुन्छ ल, हुन्छ सर, ल सरले अनुभव राख्नुभयो नि हुन्छ।
यो ज्येष्ठ नागरिकलाई यो त्रिभुवन युनिभर्सिटीमा एमएसडब्लुका विद्यार्थीहरूलाई 24 क्रेडिट आवर्सको पढाइ जेरोन्टोलोजी भनेर पढाउने सम्मको पहल कदमी चाहिँ मैले गरेका थिएँ। र एकजना नीति अर्याल म्याडम हुनुहुन्थ्यो, उहाँले चाहिँ साह्रै सहयोग गर्नुभयो र त्यो अहिले चालु छ र अहिले छवटा ब्याच निस्किसकेको छ त्रिभुवन युनिभर्सिटीमा, जसले उसले एमएसडब्लु पढ्छ तर त्यो स्पेसलाइज चाहिँ जेरोन्टोलोजी बुढाबुढी विज्ञानमा पनि हुन्छ। एउटा त्यो उपलब्धि हासिल गरेको छु मैले। र अर्को चाहिँ नि 9, 10, 11, 12मा ज्येष्ठ नागरिक शिक्षा अथवा बुढाबुढी विज्ञान र यो पाठ्यक्रम राख्नु पर्यो भन्ने कुरो पहल गर्दाखेरि त्यो सम्भव भयो, 2 वर्षमा सम्भव भयो। भइसकेपछि के भने पाठ्यक्रम लेख्नु पर्यो। पाठ्यक्रम लेख्ने क्रममा मैले 11 र 12 को पाठ्यक्रम तयार पारेर दिएँ, जुन कि देवी सर र म मिलेर लेखेको है। त्यो पाठ्यक्रमको विषयमा म आएको है, यो मैले गरे भन्दा पनि पाठ्यक्रम कसरी तयार बन्दो रहेछ भन्ने कुरो। त्यो पाठ्यक्रम विकास केन्द्रमा पाठ्यक्रम लेख्दाखेरि विषय विज्ञको रोस्टर तयार हुँदो रहेछ। अनि त्यो रोस्टरमा जो जो भयो त्यसले मात्र लेख्न पाउने रहेछ।
हो।
अनि त्योभन्दा बाहिरको विज्ञ त अब रोस्टरमा परेन भने त्यसले पाएन
पाएन।
है। अनिखेरि त्यो रोस्टरमा को पर्दो रहेछ भनेदेखि अब यहाँ के पाठ्यक्रम विकास केन्द्रको कोही हुनुहुन्छ भनेदेखि मैले भोग्या कुरो गरेँ, कसैले त्यो परिहाल्यो भने म क्षमा चाहन्छु है। रोस्टरमा के हुँदो रहेछ भनेदेखि त्यहाँ पहुँच जो जो भयो त्यो पहुँचवालाले आफ्नो आफ्नो मान्छे राख्ने रहेछ, त्यहाँ विज्ञताको आधारमा राख्ने होइन रहेछ। अनि के हुँदो रहेछ, ल एउटा पाठ्यक्रम तयार पार्ने भनेर अब त्यहाँ वार्षिक कार्यक्रम भइसकेपछि त्यो रोस्टरमा भएकोले बाँडीचुडी ल यो पाठ्यक्रम तपाईँले लेख्नु भने तपाईँले लेख्नु भने जो जो अब त्यहाँ मिल्छ होइन, उनीहरूले बाँड्ने रहेछ। कृषिको विज्ञले पनि यता शिक्षाको पनि लेखिदिने होइन, अनि फरेस्ट्रीको विज्ञ छ भने पनि उसले कृषिको पनि लेखिदिने, किन रोस्टरमा उही छ विज्ञको रूपमा होइन। अनि कुरो के हुँदो रहेछ, एकजना चाहिँ त्यो मिला रोस्टरमा भएको विज्ञ भयो, अब उसले काम पायो, त्यो अब हेर्नुहोस् है, ठेक्का पायो। अनि उसले फेरि अर्को मान्छे राखेर उसले त अब धेरै पैसामा लियो, अनि उसले कम पैसामा लिएर अरूलाई लेख्न लाउने रहेछ। लेख्दै आउँदाखेरि के हुँदो रहेछ भनेदेखि अब न विज्ञता भयो सर त्यहाँ, न सिन्सियरली काम भयो है। अनि पाठ्यक्रम त आलु गोल। मलाई अब मेरो परेको भोगाइ भन्छु है, अब म पाठ्यक्रम लेख्नु पऱ्यो, मैले धाइराखेँ, मैले लेख्नु पर्छ भन्ने छैन। ए भाइ यो पाठ्यक्रम चाहिँ तयार पारिदेऊ न भनेर मैले धेरै फोर्स गरिराखेँ। ल पार्ने भयो, बजेट पनि कति 3-3 लाख रुपियाँ राखेको रहेछ त्यो लेख्नलाई मात्रै। अब त्यो लेख्ने कुरो आउँदाखेरि अब विज्ञ उसैले मलाई विज्ञ भन्छ, फेरि ज्येष्ठ नागरिक विज्ञ ल तपाईँले लेख्नुपर्छ भन्थ्यो। अब त्यो मैले लेख्न नपाउने रहेछ, किनभने उसको रोस्टरमा म परिनँ। रोस्टरमा पर्ने को पर्यो भनेदेखि नेपाली शिक्षा पढाउने लेक्चरर भनौँ, अब प्राध्यापक, उहाँको रोस्टरमा आउनु हुँदो रहेछ। काम उहाँले पाउनुभयो, उहाँले पाउनु भएपछि उहाँले चाहिँ लेख्नुभयो, भयङ्करसँग किताब लेख्नुभयो। अनिखेरि अब त्यो किताब ठिक छ कि छैन भनेर त विज्ञलाई त देखाउनु पर्यो। अनि मलाई लिएर आउनुभयो। त्यो पाठ्यक्रम कस्तो थियो भनेदेखि उनले चाहिँ आफ्नो हजुरबा र हजुरआमाको कहानी हालेर लिएर आउनु भएछ। अब कहाँ यो फ्याकल्टीका कुरा, विकास भएका कुरा, कतिपय कन्सेप्टहरू डेभलप भइसके, मेकानिजमहरू त्यसको अलग भइसक्यो होइन, समय सापेक्ष कति सिद्धान्तै आइसके, कति टर्मिनोलोजी नै बदलिसक्यो। यो कुरो उहाँलाई पटक्कै थाहा रहन्छ। उहाँलाई के थाहा रहेछ भने मेरो हजुरआमालाई हेऱ्यो, हजुरआमाले के के गर्नुपर्छ त्यही कथा। त्यो भइसकेपछि त्यसलाई ल यो चाहिँ भएन सर भनेपछि यो त अर्कै लेख्नुपर्छ भने, सर अर्को लेख्नु त पैसा छैन अनि भन्छ ऊ फेरि कि लेख्नेलाई त पैसा दिनु पर्यो नि। ल भाइ तिम्रो पैसा मलाई चाहिँदैन, यो म लेख्छु, त्यो कन्टेन्ट अनुसार म लेख्छु, मैले भ्याउनेसम्म म लेख्छु, मैले भ्याइनँ भने अरूलाई लेख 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 भन्छु। र त्यो सबै लेखिसकेपछि चाहिँ नि त्यो हरेक कन्टेन्टको स्पेसलाइज हुन्छ नि होइन। अनि त्यो त योलाई फलानु फलानुलाई लगेर त्यसलाई भेरिफाई गरेर पनि गर है भने के को गर्थ्यो नि सर, आलु मुला गोलभेडा सबै हालेर ल्याइदियो, अब त्यही पास भएछ त्यहाँ है। भनेपछि हाम्रो पाठ्यक्रम बनाउने जुन मेकानिजम छ त्यो नै गलत छ। अनि कहाँ त राम्रो निस्किन्छ सर? यो मैले भोगेको कुरो, मैले दुईटा पाठ्यक्रम भनेर लेखेँ, तर त्यो म आफैलाई चित्त बुझाउँदा मैले दुईटा च्याप्टर पो लेखेँ त, पुरै किताब त मैले लेखिनँ नि। तर पुरै किताब उसले पढाउने 11-12 को चाहिँ किताब छ जुन जेरोन्टोलोजी केयर भनेर, त्यो सबै हेऱ्यो भने उयो ज्येष्ठ नागरिकको कथा हालिदिरहेछ। अब त्यो कथाले त काम गर्दैन है, बुझ्न पर्ने कुरो बुझ्दैन। यही केस अरू सबैलाई त्यही रहेछ है। मैले लेख्दाखेरि माछा पालनको अनि के के नयाँ नयाँ सब्जेक्ट राखेको छ, अप्सनल 100 मार्कको अप्सनल क्यारिकुलम चाहिँ पास भएको थियो, त्यसमा माछा अनि यो बुढ्यौली अरू 4-5वटा थियो। ल मेरो त बिग्रियो बिग्रियो, के रहेछ त भने मैले अरूको हेरिराखेँ त धान विशेषज्ञले माछा पालनको पाठ्यक्रम लेखाएर रहेछ। हेर्नुहोस्, अब कृषि कृषि त मिल्यो नि त्यहाँ। ल हेर्नुहोस् है, अब त्यो लाइभ स्टक भन्ने आएन त्यहाँ भने विज्ञ भए पनि अब यसरी पाठ्यक्रम बनेपछि कहाँ हुन्छ सर, खतमै छ नि, अब के गर्ने सर। यति हो मेरो अनुभव सेयर गरे मैले। त्यो दुईटा पाठ्यक्रम लेख्दाखेरि म आफै असन्तुष्ट छु, असन्तुष्टि मैले व्यक्त गरेँ। मैले लेखेको चाहिँ सही होला, अरूले लेखेका कथा छन्, तर किताब तयार भइसक्यो त्यसमा पढाउँछु भनेर भन्छन्। अब एउटा त्यो, अनि दोस्रो यो स्वास्थ्य मन्त्रालयलाई ज्येष्ठ नागरिक स्रोत पुस्तिका भनेर मैले लेख्दै छु, अनि एउटा ज्येष्ठ नागरिक स्याहार व्यवस्थापन निर्देशिका भनेर लेखेको छु, त्यसमा चाहिँ राम्रो परेको छ।
अब त्यो समय सापेक्ष बदल्दै जानुपर्ने। अहिले 7 वर्ष भयो, यसो त्यो डेटा पनि पुरानो भयो, त्यो सबै भयो, यसलाई एकचोटि अपडेट गरौँ न भनेर भन्दा अब गर्दै गर्दै भनेपछि त्यो किताब पढ्ने मान्छेले पुरानो ज्ञान मात्र पायो। यहाँ त यो फेरि यो ज्येष्ठ नागरिकको विषयमा के छ भने नि हजुर, दिन पर दिन नयाँ नयाँ कुराहरू थपिया छ, किनभने अब रिसर्च भइराखेको छ, यो वर्ल्ड वाइड प्रब्लम भयो हुनाले यसलाई के गर्ने, के वर्कसप, सेमिनार, ए हरेक कुरो भइराखेको छ। भनेपछि तपाईँको एक वर्षको अवधिमा एक्टिभ एजिङको कन्सेप्ट डेभलप भयो, अनि हेल्दी एजिङको कन्सेप्ट डेभलप भएको छ, सेल्फ केयरिङको कन्सेप्ट डेभलप भएको छ। यसो भने मतलब छिटो छिटो नयाँ नयाँ कन्सेप्टहरूको डेभलप भएको छ। अब त्यो स्वास्थ्य स्वयंसेविकाहरूलाई स्वास्थ्य मन्त्रालयले त्यो मैले लेखिदिएकोले ट्रेनिङ दिन्छ, तर अब त्यो पुरानो भइसक्यो के, अपडेट गर्दैन। भनेपछि किताब पढेर, डाक्टर साहबले भनेको कुरो किताब पढेर भएन। हाम्रो डाक्टर साहबले भनेको कुरो ठिक हो के, कन्टेन्ट दिने हो, अनि जसले पढाउने हो त्यो कन्टेन्ट त त्यसले त त्यो कन्टेन्ट अनुसारको के पढाउने लेसन प्लान त त्यसले बनाउनु पर्छ होइन। अब हामी त कस्तो भने पुरा दिने, अनि अहिले क्याम्पसमा पढाउने, स्कुलमा पढाउने टिचरलाई यो अन्यथा अरूलाई परे पनि म माफी चाहन्छु, म त कर्मकाण्ड गरेको जस्तै हाम्रो पुरेत बा भने जस्तै लाग्छ के। एउटा किताब, एउटा भनौँ न साइन्स पढाउने टिचरले त्यो साइन्सको त्यो पाठ्यक्रम एकचोटि पढाइसकेपछि उसलाई रिटायर नहुन्जेलसम्म त्यही भयो, अनिखेरि कहाँ हुन्छ? यति राखेँ सर मैले।
हस् हस् सर, अब सरको अनुभवको त्यो सेयरिङको लागि धन्यवाद। अब निशा म्याडम, हजुरले छोटो आफ्नो परिचय र त्यो नि तपाईँको त्यो अनुभवको पनि कुरा गरेर यो तपाईँले खास गरी यो जुन पाठ्यक्रमको चाहिँ कुरो हाम्रो डाक्टर साहबले भन्नुभयो, क्लासरुममा इम्प्लिमेन्ट गर्दाखेरिको तपाईँको अनुभव चाहिँ अलिकति हामी सुनौँ न, के चाहिँ हुने रहेछ त्यो नि, अनि त्यसबाट हामीले यसको ग्याप थाहा हुने हुन्छ।
धन्यवाद सर, नमस्ते सबैजनामा। म आज यसरी यो प्रोग्राममा यहाँ यसरी सहभागी हुन पाउँदा एकदम आफूले आफूलाई एकदम भाग्यमानी ठान्दैछु। हाम्रो डाक्टर श्रीराम उपाध्याय सर रेस्पेक्टेड, उहाँ अब करिकुलम डेभलपर, करिकुलम यत्रो वर्षदेखि उहाँले बनाउँदै आउनु भएको छ र उहाँले आफ्नो कुरा राख्दाखेरि पनि मलाई यति धेरै खुसी लागेको छ कि मनकै कुरा उहाँले गर्नुभएको छ। जसरी अब हामीलाई त अब हाम्रै उमेरदेखि पनि कतिपय कुराहरू त ए यो चिज पढेको त अहिले कहाँ आएर काम लाग्दो रहेछ र भने जस्तो फिलिङ हुन्छ अहिले। अब अप्सनल म्याथको sine square theta cos square theta अहिले मेरो लाइफमा कहाँ काम लाग्छ? काम लाग्छ त? लागेन। हेरिसो अब यस्तै कुरा गर्ने हो भने त्यस्ता त कतियौँ कुरा छ हाम्रो करिकुलमभित्र, कति कुरा छ चेन्ज गर्नुपर्ने। कुन विद्यार्थी के फ्याकल्टीमा इन्ट्रेस्टेड छ ऊ जान पाउँदैन, उसले पढ्न पाउँदैन। कोही प्र्याक्टिकल फिल्डमा इन्ट्रेस्टेड हुन्छ, कोही थियोरिटिकल फिल्डमा इन्ट्रेस्टेड हुन्छ है सर। र अहिलेको जमाना हेर्ने हो भने हामीले प्र्याक्टिकलतिर लगेर पढाउँदाखेरि चाहिँ बच्चाहरू अलिकति बढी प्रोफिटेबल देखिन्छ है। अहिले हामीले तुरुन्तै अब हाम्रो घरमा धारा बिग्रियो, प्लम्बर खोज्यौँ भने प्लम्बर पाइँदैन है, इलेक्ट्रिसियन खोज्दाखेरि इलेक्ट्रिसियन पाउँदैन। अहिलेको कुरा, अहिलेको यो हाम्रो अहिलेको यो समाज हेर्दाखेरि अहिले हाम्रो यो प्रोफेसर साहबले भन्नुभयो, श्रीराम उपाध्याय सरले भन्नुभयो कि बच्चाले कस्तो एजुकेसन लिइरहेछ र त्यो एजुकेसन कहाँ लगेर युज गरिरहेछ। हामीले बच्चा पढाइरहेछौँ, हामीले बच्चालाई प्रिपेयर गरिरहेछौँ के गर्नको लागि, विदेश पठाउनको लागि, त्यति मात्रै हो है। त्यो चाहिँ मनमा लागेको एकदम घतलाग्दो कुरा हो, तर यो चाहिँ एउटा फ्याक्ट हो अहिलेको जेनेरेसनमा। र आयो करिकुलमको कुरा, करिकुलममा 11-12मा म सामाजिक अध्ययन पढाउँछु। सामाजिक अध्ययन राखिदिनु भएको छ, 2-3 वर्ष भयो, मैले 2 वर्ष भयो पढाउन थालेको। I think यो तेस्रो वर्ष हो सामाजिक अध्ययन भनेर 11-12मा पनि पढाउन थालिएको। मैले ब्याचलर्सलाई पढाउने अपर्च्युनिटी खोजेको थिएँ, तर अफसोस मैले 11-12 भए पनि पढाउन पाइरहेको छु। तर 11-12को पनि करिकुलमभित्र पनि कतै पनि छैन ज्येष्ठ नागरिकको बारेमा भनेर, कतै पनि कुनै पनि पानामा लेखिएको छैन।
कुनै पनि त्यहाँ छ, स्वास्थ्यको बारेमा छ, त्यहाँ स्वास्थ्यमा योगा गर्नुपर्छ भन्ने एउटा छुट्टै च्याप्टर पनि बनाइएको छ होइन। स्वास्थ्यप्रति नेपाल सरकारले यो यो ऐन लागू गरेको छ भन्ने पनि सबै छ, बनाएको छ। र अहिले कतिवटा प्रदेश छन् देशमा होइन, कुन प्रदेशको सरकारले के काम गर्छ त्यो सबै कुराहरू छ। तर senior citizen act, senior citizen भनेर कतै पनि कुनै पनि पानामा मेन्सन नै छैन। र पनि म आफै जेरेन्टोलोजीको विद्यार्थी भएको हुनाले हामी जेरेन्टोलोजी तेस्रो वर्षको विद्यार्थी हौँ, एमएसडब्लूको जेरेन्टोलोजीको ब्याच थर्ड हो। अहिले चाहिँ एमएसडब्लूको ब्याच यसपालिदेखि नाइन्थ ब्याच सुरु हुन्छ sir, I think ninth batch सुरु हुन्छ। हामी सातौँ ब्याच हो एमएसडब्लूको चाहिँ, मास्टर्स इन सोसल वर्कको होइन। अनि तर अहिले चाहिँ हामी चाहिँ जेरेन्टोलोजी भनेर वृद्धहरूको सम्बन्धी चाहिँ हामी अहिले तेस्रो ब्याच हो। र मैले पढाउँदाखेरि मेरो पाठ्यक्रममा मैले पढाउँदाखेरि त्यो मेरो कोर्स वाइज गइरहेको हुन्छ। अनि इक्जाम्पल दिनुपर्दा चाहिँ नि कहिलेकाहीँ वृद्धहरूको इक्जाम्पल हालेर भए पनि स्टुडेन्टहरूलाई चाहिँ त्यति चाहिँ अलिअलि जानकारी चाहिँ गराउँछु। सिनियर सिटिजनको बारेमा यो यो छ है, सिनियर सिटिजन एक्ट पनि छ है, तिमीहरूले थाहा पाइराख्नु पर्ने कुराहरू चाहिँ सिनियर सिटिजन सम्बन्धी पनि छ है। सबैजना चाहिँ आखिरमा हुने चाहिँ के हो, सिनियर्स नै हो। जाँदै जाँदै ग्रेजुअली गर्दाखेरि अहिले नेपालकै कन्टेक्स्टमा, वर्ल्डकै कन्टेक्स्टमा हेर्ने हो भने सबैभन्दा ऱ्यापिड स्पिडमा भएको भनेको सिनियर सिटिजनको चाहिँ के हो, पपुलेसन हो है। अनि त्यसपछि सिनियर सिटिजनको पपुलेसन हो, तिमीहरूले सिनियर सिटिजनको बारेमा पनि थाहा पाउनुपर्छ है भन्ने यस्तो यस्तो कुराहरू चाहिँ मैले इन्भल्भ गरेर हुन्छु सर। तर 11-12 को कन्टेक्स्ट बुकमा चाहिँ कतै पनि छैन सिनियर सिटिजनको बारेमा केही पनि नै लेखिएको छैन है। यो चाहिँ अलिकति एउटा च्याप्टर मात्रै इन्सर्ट गरिदिएको भए पनि, एउटा च्याप्टर मात्रै ज्येष्ठ नागरिकप्रति हाम्रो दायित्व भनेर, अथवा कुनै पनि एउटा सानो हेडिङ एक पानाको हुन्छ कि दुई पानाको हुन्छ कि, हामीले ज्येष्ठ नागरिकबाट के लिन सक्छौँ, हाम्रो घरमा भएका ग्रान्ड प्यारेन्ट्सबाट के लिन सक्छौँ, कस्तो शिक्षा लिन सकिन्छ, त्यति मात्रै अलिकति इन्सर्ट मात्रै गरिदिएको भए पनि सायद करिकुलममा बच्चाहरूले अलिकति जो चाहिँ अहिलेको बच्चाहरू त सोद्धाखेरि कतिजना ग्रान्ड प्यारेन्ट्ससँग बस्छौ भनेर सोद्धाखेरि मिनिमम नै बसेको हुन्छ, सबै सिङ्गल फ्यामिली हुन्छ, कोही कोठा लिएर बसेको बच्चाहरू हुन्छ। अनि ग्रान्ड प्यारेन्ट्ससँग बसेको बच्चाहरू चाहिँ मैले यसो हात उठाउ त भनेर भन्दाखेरि तिमीहरू सबैभन्दा भाग्यमानी बच्चा हो नि, तिमीहरूलाई थाहा छ भनेर भन्छु क्या म। तिमीहरूले के के सिक्छौ त आफ्नो ग्रान्ड प्यारेन्ट्सबाट भनेर सोद्धाखेरि उहाँहरूले यसो यसो गर भन्छिन्छ, यसो यसो गर भन्छिन्छ, तर कहिलेकाहीँ चाहिँ झ्याउ लाग्छ, कहिलेकाहीँ चाहिँ राम्रै कुरा सिकाइसिन्छ भन्ने कुराहरू पनि आउँछ है। बुढौली कुराहरू धेरै बच्चाहरूलाई मन पर्दैन, तर त्यो सिनियर सिटिजनको इन्भाइरोमेन्टमा हुर्केको बच्चाहरूको उनीहरूको त्यो क्लासको एक्टिभिटिज नै बेग्लै हुन्छ क्या सर। अलिकति जिम्मेवारी खालको कुरा गर्ने, अलिकति धेरै त नहोला, आजभोलि थोरै भेटिन्छन्, तर उनीहरूको नेचर नै बेग्लै हुन्छ सर है। अनि त्यसैले एउटा मात्रै सब्जेक्ट, एउटा त्यो सब्जेक्टमा सामाजिक अध्ययन भन्ने सब्जेक्ट त आयो फाइनल्ली 11-12मा, तर सामाजिक अध्ययनमा पनि एउटा मात्रै युनिट, युनिट पनि भन्दिनँ, युनिट भनेपछि एउटा ठुलो युनिट भयो, एउटा कुनै युनिटभित्र जस्तै नेपाल सरकारको त्यो हामीले जुन प्रदेशहरू यताउता पढ्छौँ त्यसमा पनि ज्येष्ठ नागरिक ऐन भन्ने एउटा च्याप्टर, सानो एउटा च्याप्टर हालिदिन पाएदेखि अलिकति केही सचेतना हुन्थ्यो कि उनीहरूलाई अलिकति कि सिक्ने मौका पाउँथे कि जस्तो लाग्छ है। अनि हो अघि सरले भन्नुभयो जेरेन्टोलोजीमा विद्यार्थीहरू भटाभट घटिरहेछन्। अहिले पनि मैले सरसँग मेरो त्यहाँ टियुमा कनेक्सन छ, म सोधिरहेको हुन्छु एमएसडब्लूसँग जेरेन्टोलोजी। अब मेरै ब्याचमा पनि पढ्ने बेलामा हामी जेरेन्टोलोजी पढेको जम्मा 10 जनाले, 50 जनामा कोही मेन्टल हेल्थतिर गए 20 जना, अर्को 20 जना गए उता साइकोलोजीतिर गए, ए सरी चाइल्ड केयरतिर गए, चाइल्ड छ, मेन्टल हेल्थ छ र जेरेन्टोलोजी तिनवटा विषय छ। अनि जेरेन्टोलोजी चाहिँ सबैभन्दा पछाडि परेको विषय भनौँ न, सबै युवाहरू चाहिँ इन्ट्रेस्टेड हुनुहुन्न यो फिल्डमा। हामी चाहिँ जम्मा 10 जना, त्यो पनि एक दुईजनालाई हामीले तानेरै जबरजस्ती ल्याएर पढाउन पढाउँ, राम्रो छ विषय, अहिलेको नयाँ स्कोप हो भनेर ल्याएर पनि पढायौँ, त्यसरी पनि गऱ्यौँ। भनेपछि यो टपिकमा पढ्नलाई सबैजना इन्ट्रेस्टेड हुनुहुन्न अहिलेको कन्टेक्स्टमा। के फाइदा यो पढेर, के छ यसको भविष्य, के छ? एनजिओ आइएनजिओमा काम पाइँदैन, जेरेन्टोलोजी पढेर के गर्ने हो र आखिरमा, यो पनि पढ्ने विषय हो कहीँ भन्ने पनि धेरै धेरै छ सर। अब मैले भनेको चाहिँ अब मेरो चाहिँ यति नै छ कुरा सर है। र मैले मेरो थेसिस अस्ति नै पनि मैले एजिङ नेपालमा पनि मैले मेरो थेसिस एकचोटि प्रेजेन्ट गरेको थिएँ। यहाँ कतिजना हुनुहुन्थ्यो होला सायद। मैले त्यो भिख मागेर गुजारा गर्ने, आफ्नो जीवन निर्वाह गर्ने वृद्धहरूको बारेमा, सिनियर सिटिजनको बारेमा मैले प्रेजेन्ट गरेको थिएँ है। मेरो थेसिसको टपिक नै त्यही हो सर है। अनि अर्को भनेको चाहिँ अब यो सिनियर सिटिजन्सलाई करिकुलममा कसरी ल्याउन सकिन्छ? अब हजुरहरू करिकुलम क्रिएट गर्ने मान्छेहरू हुनुहुन्छ। अब करिकुलम बनाउँदाखेरि अब जो कोहीले पनि बनाउँछ भन्ने कुरा त थाहा भयो हामीलाई आज पनि है। अघि सरले भन्नुभएको अनुसारले करिकुलम जो कोहीले पनि बनाउँदो रहेछ। अब हामी जस्तै एउटा दुइटालाई यसो खटाइदियो भने पनि हामी पनि टाकन टुकन बनाउन सक्छौँ, तर त्यसरी होइन, कुन विषयमा कस्तो खालको मान्छे राखेर करिकुलम बनाउँदा हुन्छ। अब यसको लागि त सायद माथिसम्मै पहुँच चाहिन्छ होला सर। अब मेरो चाहिँ भनाइ यति नै हो, मैले बुझेको अनुसारले मेरो चाहिँ यति नै छ सर आज। Thank you.
हस्, धन्यवाद निशाजी। अब हाम्रो कसैको केही छ प्रश्नहरू हाम्रो श्रीराम सरलाई, केही जिज्ञासाहरू छ? टिकाराम सर, हजुर हजुर, ल टिकाराम
म सानो एउटा कुरा थप्न चाहन्छु म्याडमले बोलिसकेपछि, निशा म्याडमले बोलेपछि मलाई के एउटा थप्नु मन लाग्यो भने, केही समय पहिले के यो इजरायलको प्रधानमन्त्री नेतन्याहुको आमालाई स्याहार्न एउटा नेपाली त्यहाँ खटिएको थियो।
हुन्छ ल। अनि
अनि त्यो नेपाली केटी खटिया थियो, अनि उसलाई चाहिँ निकालिदिएछ त्यहाँबाट। अनि निकाल्दाखेरि यहाँ नेपालमा हङ्गामा भयो, यस्तो चाहिँ प्रधानमन्त्रीले चाहिँ नेतन्याहुले चाहिँ हटायो नेपाली चेलीलाई त्यहाँ काम गरिरहेकोलाई भनेर हङ्गामा भयो। अनि उहाँले के भन्नु भनेदेखि उसले चाहिँ नि उसको आमालाई एउटा औषधि दिनुपर्ने हो, अर्को चाहिँ औषधि दिएछ, कसो ऊ मर्न लागेको थियो है, गलत औषधि दियो भनेर। त्यस कारणले यो जुन तपाईँहरू यो ज्येष्ठ नागरिक सम्बन्धी छुट्टै कोर्स नै राख्नुपर्छ क्या, स्कुलदेखि नै, प्राइमेरी स्कुलदेखि नै राख्नुपर्छ क्या। मेरो भनाइ त्यस्तो हो क्या, किनभने त्यो ज्येष्ठ नागरिक कोर्समा त्यसमा म्याथमेटिक्स पनि हुन्छ, साइन्स पनि हुन्छ, सोसल स्टडी पनि हुन्छ, सोसियोलोजी पनि हुन्छ, सबै इन्टिग्रेटेड राख्नुपर्छ जुन अरू देशमा छ क्या। त्यो जस्तो ज्येष्ठ नागरिकमा पनि त्यो साइन्स म्याथ सबै चिज त्यसैभित्र हुन्छ। उसले म्याथ अप्लाई गर्नु, साइन्स अप्लाई गर्नु, साइन्टिस्ट हुनु पर्यो भने त्यो ज्येष्ठ नागरिकको कोर्सबाटै साइन्टिस्ट हुनसक्छ क्या उसले। त्यसलाई इन्टिग्रेटेड कोर्स भन्छ। त्यस कारण ज्येष्ठ नागरिकलाई त्यस्तो अहिले कोर्स डेभलप गर्न उसले धेरै रोजगार पाउन सक्छ संसारभरि, किनभने ज्येष्ठ नागरिकहरूको सङ्ख्या संसारभरि जति डेभलप भयो त्यो किन आयु बढ्यो भने पहिले किन आयु घट्यो, पहिले हाम्रो अब मेरो हजुरबुवा उहाँ लेफ्टेन्ट हुनुहुन्थ्यो राणाकालमा, उहाँ 52 वर्ष अदालतमा हुँदैखेरि उहाँले बाउ म त अब मर्न लाग्यो भने मेरो बुवाले भन्नुहुन्थ्यो अब जा बनारस लैजाऊ भनेर भन्नु, बनारसमा भनेपछि त्यो बेलामा 52 वर्ष चाहिँ म्याक्सिमम् त्यस्तो। अब मेरो बुवा अब 70 वर्ष, म अब 77 भइसक्यो होइन। त्यस कारणले अब जति एडभान्स भयो मान्छेको आयु पनि बढ्दै जान्छ। अनि को हुन्छ त भने ज्येष्ठ नागरिकको सङ्ख्या पनि त्यत्तिकै बढी जान्छ, किनभने मान्छेले पपुलेसन कन्ट्रोल गरिरहेछ, बच्चा एउटै पाउने होइन, ज्येष्ठ नागरिक धेरै हुन्छ। त्यस कारण धेरै स्कोप छ क्या त्यो ज्येष्ठ नागरिक कोर्स पढायो भने। त्यस कारणले हामीले अब चाहिँ सरकारलाई गएर के भन्नु पर्यो भनेदेखि प्राइमरीदेखि नै ज्येष्ठ नागरिकको कोर्स पढाऊ, त्यसमा के हुन्छ इन्टिग्रेटेड पढाऊ, त्यसमा साइन्स म्याथ सोसियोलोजी सबै हुन्छ होइन, सोसल हिस्ट्री सबै, जोग्राफी हुन्छ, हिस्ट्री हुन्छ, सबै चिज हुन्छ, साइन्सको हिस्ट्री हुन्छ। हिस्ट्री भन्दाखेरि राजा महाराजा मात्रै होइन नि, उनको कण्ठ गरेर उनको पढ्ने होइन नि हिस्ट्रीमा, उनले दिएको योगदानलाई हामीले यो प्रयोग गर्ने। यो अब जस्तो भनौँ न, अब पचपन्ने झाल तरवार भन्नु पऱ्यो, कुन टेक्नोलोजीले बनाएको त्यस्तै टेक्नोलोजी पढाउने हो हिस्ट्रीमा पनि। त्यस कारण युजलेस कुरा पढाइरहने विद्यार्थीहरूको जीवन खेलवाड गर्ने हो भने ज्येष्ठ नागरिक सम्बन्धी हामीले अब प्रयोग गर्नु पऱ्यो, मन्त्रीज्यूलाई भन्नु पऱ्यो, प्राइम मिनिस्टरलाई भन्नु पऱ्यो कि ज्येष्ठ नागरिक सम्बन्धी कोर्स राख, छुट्टै हुन्छ। त्यो बच्चाले फेरि त्यो अरू विषय पढिरहनु पर्दैन, नेपाली कण्ठ गर्नु पर्दैन, नेपाली त आइहाल्छ नि उसलाई, उसको समय के मिडियमको रूपबाट नेपाली उसले युज गरिराखेको छ नि, मिडियम पढिरहेछ, लेखिरहेछ नेपालीमा होइन। अब सबै साहित्य नै कसैलाई रुचि छ भने साहित्य मात्रै पढाउने ठाउँ राखिदिनुहोस्, तलदेखिबाट साहित्य पढेर जानुहोस्। कवि जो कवि बन्न चाहन्छ, कोही लेखक गर्न चाहन्छ भने प्राइमेरीदेखि नै उसलाई लेखक होइन, त्यस्तो गरेर लैजाने कि मेन तलैदेखिबाट ज्येष्ठ नागरिकको कोर्सलाई राख्ने टोटल र त्यसमा सबै विषयहरू इन्टिग्रेट गर्ने। त्यसो भएपछि मात्र राम्रो हुन्छ र सबैले पढ्छन् पनि। अहिले के नयाँ विषय भएपछि के भन्छ थाहा हुँदैन, हामीले चाहिँ टिचरहरूले मानिसहरूले हामीले त्यो ओरिएन्ट गर्नु पऱ्यो, बच्चाहरूलाई भन्नु पऱ्यो यो पढ्न जाऊ भनेर। जस्तो अब हामीले के सोचिरहेको छौँ भने साइन्स पढ्यो भने डक्टर भयो भने डक्टर हुनेलाई पनि रोक्ने होइन त्यो कोर्समा। कोही डक्टर हुने चाहन्छ भने अरू विषयमा डक्टर हुन चाहन्छ भने उसलाई पनि त्यो इन्टिग्रेटेड कोर्सबाट लैजान सकिन्छ। त्यस कारण तलैदेखि लैजानुपर्छ भन्ने मेरो त्यति भने। जसको लागि हामीले लबिङ गर्नु पऱ्यो। हामी ज्येष्ठ नागरिकको रूपबाट हामीले चाहिँ कहाँ हो अब भन्नुपर्ने, अब हामीले चाहिँ भन्नुपर्ने पहिले शिक्षा मन्त्री नै हुन्छ। शिक्षा मन्त्रीलाई हामीले कन्भिन्स गर्नु परेको एउटा कोर्स इन्ट्रोड्युस गर्नु जो ज्येष्ठ नागरिकसँग सम्बन्धित हुन्छ र प्राइमेरीदेखि नै त्यो पिएचडीसम्म पनि त्यही होस्। त्यति हो मेरो।
हाम्रो टिकाराम सरको हात उठेको छ र टिकाराम मैले यहाँ आज एउटा सानो म जानकारी गराउँ। हामीसँग चाहिँ नि उहाँ उज्यालोतिर भन्ने एउटा यो शैक्षिक उपन्यास मैले अहिलेसम्म हेरेकोमा चाहिँ नि शिक्षा विधिलाई पनि उपन्यासको रूपमा लेख्न सकिन्छ भन्ने एउटा बेग्लै धार समातेर उहाँले चाहिँ नि साहित्यको माध्यमबाट एउटा उपन्यास लेख्नु भएको छ, जुन हालसालै त्यो निकै राम्रो बेस्ट सेलिङ पुस्तकको रूपमा पनि छ। र जो यहाँ शिक्षक साथीहरू हुनुहुन्छ र खास गरी चाहिँ नि यो चाइल्ड साइकोलोजीलाई चाहिँ नि कसरी शिक्षणमा चाहिँ नि प्रयोग गर्न सकिन्छ भन्ने एकदमै उहाँको 30 वर्षको अनुभवलाई चाहिँ उहाँले यसमा राख्नु भएको छ। र अर्को एकजना हाम्रो आइडी भट्ट सर हुनुहुन्छ, उहाँ चाहिँ आफैले केटो भन्ने एउटा यस्तो खालको चाहिँ अर्को दोस्रो चाहिँ उपन्यास बनाउनु भएको छ। यो दुईटा किताब चाहिँ अहिलेको वर्तमान समसामयिक शैक्षिक क्षेत्रका व्यक्तिहरूले पढ्नै पर्ने किताब भनेर मैले भन्छु। र एउटा असल शिक्षकको लागि चाहिँ असाध्यै अनुकरणीय त्यहाँका मेथडहरू हामी सिधै क्लासरुममा लान सक्छौँ कि जस्तो हाम्रो शिक्षाशास्त्रको चाहिँ सिद्धान्तहरू पढ्नुभन्दा यी किताबहरूको माध्यमबाट आफैले यस्ता सिद्धान्तहरू क्रिएट गर्न सकिन्छ भन्ने चाहिँ नि ज्ञान दिने किताब छ। मैले सामान्य जानकारी यो दुईटा किताबको बारेमा भने र म आइडी सरलाई पनि आफ्नो अनुभव राख्न अहिले अनुरोध गर्छु। र पहिला टिकाराम सर, त्यसपछि आइडी सरलाई। आवाज एकदम सानो भयो सर, आवाज आएको छैन, सानो आवाज आयो। आवाजै आयो, सुनिएन सरको। माइक्रोफोन के हो त्यो? उसमा सरले सिधै बोल्दा हुन्छ होला, केमा हो त्यो? हजुरले लाउनु भएको हेडफोनले गर्दा त्यसमा माइक्रोफोन छैन जस्तो लाग्छ। हो भयो, अहिले भयो, ल ठिक छ, ल भयो सर, सुनियो सुनियो, ल ठिक भयो,
अहिले सर, अहिले सुनिन्छ, तर मलाई सुन्न गाह्रो भइरहेछ। किन आज के डिफिकल्टी भयो मेरो मोबाइलमा, मैले अलिकति बुझिरहेको छैन। जे होस्, म सुनिने गरी बोल्ने प्रयत्न गर्नेछु। यहाँ उपस्थित सम्पूर्ण मेरा अग्रज विद्वान साथीहरू, समकालीन साथीहरू, भाइ बहिनी पुस्ताका साथीहरू, सम्पूर्णलाई सायंकालीन नमस्कार। मेरो अत्यन्त आदरणीय सर आज श्रीराम प्रसाद उपाध्याय सरको कार्यक्रम छ भन्ने कुरा आज मैले दिउँसो थाहा पाएँ। थाहा पाएपछि मलाई बहुत खुसी लाग्यो। मेरो आज पनि म व्यस्त, अर्को काममा व्यस्त थिएँ, तर त्यो काम छोडेर म श्रीराम सरको कार्यक्रममा सहभागी हुन यहाँ उपस्थित छु। मैले किन श्रीराम सरलाई यो रूपमा लिन्छु भन्दाखेरि, सर सुनिएको छ कि छैन?
शून्य छ, शून्य छ,
एकदम ठिक छ सर, एकदम सुनियो छ सर।
सुनिएको छ?
एकदम राम्रो छ, शून्य छ सर।
हस्। मैले यसरी किन लिन्छु भन्दाखेरि म एउटा विद्यालयको शिक्षक भएको नाताले तत्कालीन अवस्थामा रतनताम शैलीको, पुराण शैलीको सामाजिक शिक्षा अध्ययन गरिरहेका विद्यार्थीहरूलाई साँच्चै बाल केन्द्रित विधिमा सामाजिक शिक्षा भनेको अत्यन्त प्र्याक्टिकल विषय हो र वास्तवमा विद्यालय शिक्षा अर्थात् कसैले शिक्षा भनेर केलाई भन्छ भन्दाखेरि त्यो सामाजिक शिक्षा नै हो। सामाजिक शिक्षा भनेको मात्रै यस्तो विषय हो जसले भूगोल सिकाउँछ, इतिहास सिकाउँछ, नागरिक कर्तव्य सिकाउँछ, बाल सिकाउँछ, युवा सिकाउँछ, विदेश सिकाउँछ, देश सिकाउँछ, संस्कृति सिकाउँछ, अर्थात् आफूलाई चिनाउँछ। हाम्रो समाजमा हुने गरेका प्रचलनमा अङ्ग्रेजी, गणित, विज्ञान जस्ता विषयहरूलाई खुब मान्यता दिइयो। यद्यपि म आफै पनि अङ्ग्रेजी पढाएर रिटायरमेन्ट लिएको मान्छे हुँ, तर मलाई आज पनि शिक्षा भनेको वास्तवमा सामाजिक शिक्षा हो भन्ने लाग्छ। त्यो सामाजिक शिक्षालाई यति राम्रो प्र्याक्टिकल फिल्डमा श्रीराम सरले ल्याइदिनु भयो, त्यसको निमित्त हामी जस्ता क्रिएटिभ विद्यार्थीलाई क्रिएटिभ माइन्ड विद्यार्थीमा भएको क्रिएटिभ माइन्डलाई अझै एक्टिभेट गर्नुपर्छ भन्ने चिन्तन राख्नेहरूका लागि उहाँको विधि साँच्चै प्रशंसनीय छ। तर दुःखको कुरा के छ भने उहाँले बनाएको, उहाँको नेतृत्वमा रहेको टिमले बनाएको पाठ्यक्रमलाई पनि धुजा धुजा बनाएर त्यही पाठ्यक्रममा लेखिएका भनेका पाठ्यपुस्तकहरू फेरि उही कुमार आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि भन्ने खालका पुस्तकमा रूपान्तरण गर्दैछन्। यो अत्यन्त दुःखको कुरा हो। त्यति बेला भनिन्थ्यो श्रीराम सर कि त यो कार्यक्रमले, यो पाठ्यक्रमले श्रीराम सरलाई राम्रैसँग स्थापित गर्यो कि त श्रीराम सरलाई डुबायो भन्ने चलन थियो, भन्ने कहावत थियो। अहिले म त्यो सम्झन्छु। तसर्थ म श्रीराम सरलाई आज पनि त्यत्तिकै सम्मान साथ प्रणाम गर्छु। त्यसै गरी अङ्ग्रेजी भाषाको पाठ्यक्रम विकासमा विष्णुसिंह राई सरको नेतृत्वमा जुन कोर्स बन्यो, त्यो कोर्सको धर्म भने अहिलेसम्म पनि अलिकति छ। मैले कोर्स हेरिरहेको छु त त्यति बेलाको कोर्स अझै परिमार्जन भएर अझै प्र्याक्टिकल हुनुपर्ने हो, त्यता लगिएको छैन। यो भने दुःखको कुरा हो। मैले भन्नुपर्ने कुरा वास्तवमा यो सन्दर्भमा श्रीराम सरको सन्दर्भमा यति कुरा भने, अघि ईशा म्यामले केही कुरा राख्नुभएको थियो, म ईशा म्यामलाई एउटा प्रश्न सोधिराख्छु, मौका मिलेछ भने भन्नुहोला। ईशा म्याम, तपाईँले पढाइरहेको सामाजिक शिक्षामा अर्थात् तपाईँले कुन विषय पढाइरहनु भएको छ, त्यो कतिको प्र्याक्टिकली लानु भएको छ, कतिको लेक्चरमा आधारित लानुभएको छ, कतिको क्वेसन आन्सर कण्ठ गराउने गर्नुभएको छ बच्चाहरूलाई, त्यो मलाई सुन्न मन छ। मेरो प्रश्न यति नै हो, मौका मिलेछ भने जवाफ दिनु होला। हस्। अनि अर्को यहाँ राम भट्ट सरको केटो, त्यो केटो भनेको एउटा पहाडको ग्रामीण क्षेत्रमा हुर्केको केटो कसरी उसको दैनिकी बित्छ, कसरी उसले आफ्नो कथा कसरी ऊ बढ्दै जाँदा उसले आफ्नो परिवेश, वरिपरिको परिवेश, पारिवारिक अवस्था, भौगोलिक अवस्था, ग्रामीण उसले अनुभव गरेका अत्यन्त लाइभ कथाहरूको एउटा श्रृङ्खला हो केटो भनेको। पढिएको छैन भने पढाउँ, आफ्ना बालबच्चाहरूलाई पढाउँ, मेरो यति कुरा राखेँ।
हस् हस्। निशा, उहाँको नाम निशा
सर सुनिएन।
टीकाराम सर, धन्यवाद क्वेसनको लागि।
सर सुनिएन भने त्यो माइक्रोफोन युज गर्नु होला है सरले। अब सरलाई नसुन्ने हो भने, सुनिएन भने टीकाराम सरले माइक्रोफोन युज गर्नु होला।
सुनिराख्नु भएको छ सर हजुरहरूले मलाई?
सुनिएछ ल, ठिक छ, ठिक छ निशा म्याडम, ठिक छ।
हजुर, मैले पढाउने विषयको नाम नै सामाजिक अध्ययन हो सर। 11-12मा सामाजिक अध्ययन भन्ने विषय राखेको छ अहिले। र मैले कतिको प्र्याक्टिकल्ली लगेको छु भन्दाखेरि कण्ठ गराउने त टाढाको कुरा हो, कण्ठ गर्दैनन् आजभोलिका विद्यार्थीले, बरु सकेसम्म चोर्छन्, चोरेर सार्छन्, एकअर्काको नोट दुरुस्तै सारिदिन्छन्, सेम टु सेम फोटोकपी, दायाँ बायाँ केही बिगारेको छ भने सँगसँगै बिगारिदिन्छन्। तर घोकन्ते विद्यातिर चाहिँ म विश्वास गर्दिनँ, तर चोर्न चाहिँ सबैले चोर्न चाहिँ भ्याउँछन् धेरै जसोले, अधिकांशले। र मैले के भनेर प्र्याक्टिकल्ली पढाउन म एकदम जोड गर्छु, किनभने म आफै पनि कण्ठ पारेर एकदम रटेर पढ्ने विद्यार्थी थिइनँ म। त्यसैले मैले यो जेरेन्टोलोजी विषय मैले त्यसै इन्ट्रेस्ट लागेर लिएको होइन सर। मैले जेरेन्टोलोजी विषय चाहिँ समाजमा भिजेरै पनि लेख्न सकिने विषय हो। आफै इमेजिन गरेर लेख्ने भन्दा पनि समाजमा भोगेको विषयवस्तुलाई नै लेख्न मिल्ने विषय हो है सर। त्यसैले मैले पनि विद्यार्थीहरूलाई के भनेर सम्झाउँछु, के भनेर उनीहरूलाई प्रोत्साहन गर्छु भने, सामाजिक नामै त सामाजिक अध्ययन छ, समाजमा भएका गतिविधिहरू हेर र तिम्रो क्वेसनलाई रिलेट गर्न खोज। क्वेसनले तिमीलाई सामाजिक अध्ययन भनेको के हो भनेर सोध्यो भने तिमीले समाजमा बसेर के के पढ्न पाएका छौ, के के सिक्न पाएका छौ, त्यसैलाई हालिदेऊ, त्यसैलाई लेखिदेऊ। रटेर घोकेर मात्रै हुँदैन। किताबमा त थरी थरीका किताबले थरी थरीका व्याख्या गरिदिन्छन्, थरी थरीका फिलोसोफरले थरी थरीका डेफिनेसन दिन्छन्। हरेक मान्छेको बेग्ला बेग्लै विभिन्नै डेफिनेसन हुन्छ। तिमीले आफ्नो डेफिनेसन आफै क्रिएट गर भन्छु सर। मैले यो कुरा चाहिँ छातीमा हात राखेरै भनेको हो। आफ्नो डेफिनेसन तिमीले आफै बनाउने हो। तिमीले के बुझेको छौ त्यही लेखिदेऊ, तिमीले फुल मार्क्स पाउँछौ भन्छु। चेक गर्ने त मै हो, किनभने हरेक फिलोसोफरको आफ्नो हुन्छ। For example Karl Marx says this भनेर आउँछ नि त, Karl Marx definition of life is this भनेर आउँछ, हो कि नि सर भन्छन्। हेरोडोटसले इतिहासको पिता हो हेरोडोटस भनेको, हेरोडोटसले इतिहासको बारेमा यो यो लेख्नु भएको थियो भनेर आउँछ। अब तिमी पनि आफ्नो नामले मिराले मैले आफूले स्वयं बुझे अनुसारले सामाजिक अध्ययन भनेको यो हो भनेर लेखिदेऊ। सकेसम्म क्लासमा बुझ्न सक, सकेनौ भने घरमा गएर यसो पढ अथवा युट्युब सर्च गर। आजभोलि त गुगलमा हेर्ने, युट्युब हेर्ने, त्यसरी प्र्याक्टिकली लर्न गर्ने एकदम राम्रो इन्भाइरोमेन्ट क्रिएट भएको छ। म एकदम थ्याङ्कफुल छु। हाम्रो टाइममा त्यो अलिकति पोसिबल थिएन, त्यति धेरै पढ्ने विषयहरू पनि थिएनन् युट्युबतिर। आजभोलि त क्लासै सबै हालेको हुन्छ युट्युबमा सर। नबुझेका बच्चाले पनि घरमा गएर सर र हेऱ्यो भने ए म्याम छर्लङ्ग हुँदो रहेछ, बुझेँ मैले त भन्छन्। र अर्को प्र्याक्टिकल कुरा भनेको स्वास्थ्य सम्बन्धी दिएछ भने नजिकै स्वास्थ्य चौकी छ सर। मैले एकदम धेरै कोसिस गर्छु हजुरहरूले गफ मात्रै होइन, गफ दिएर त हुँदै हुँदैन, मोडर्नमा आएर बुझ्न सक्नुहुन्छ कि निशा म्याम कस्तो खालको टिचर हुनुहुन्छ उहाँ भनेर। अब त्यहाँ मोडर्न भनेपछि सृजना नगरमा यातायातको पछाडिपट्टि छ, एकदम ठुलो स्कुल कलेज, एकदम धेरै विद्यार्थी छन्, एकदम न्यून पैसा लिएर धेरैमा धेरै पढाउँ शिक्षा दिउँ भन्ने उहाँहरूको एकदम टार्गेट हो। हाम्रो प्रिन्सिपल अनिल कस्पाल हुनुहुन्छ उहाँको। अनि त्यहाँ चाहिँ जस्तै बाढी पहिरो पीडित भनेर बच्चाहरूले कपडाहरू उठायो भने पनि मलाई सोध्न आउँछन्, म्याम यो कपडाहरू चाहिँ उठाएको छ, कहाँ लगेर दिउँ, कुन चाहिँ अर्गनाइजेसनलाई दिँदाखेरि बेटर होला, हजुरले अर्गनाइजेसनलाई कन्ट्याक्ट गरिदिनु पर्यो लौ न भन्छन्। मैले दुई तिनवटा अर्गनाइजेसनहरू बोलाएर कपडाहरू एकचोटि हुम्लामा, हुम्ला हो कि कालीकोटमा हामीले एकचोटि त्यहाँ अर्फनेज रहेछ, उहाँलाई म्यामलाई बोलाएर ट्याक्सीमा कपडा हालेर हामीले पठायौँ। त्यो पनि एउटा प्र्याक्टिकल नलेजै हो जस्तो लाग्छ है मलाई। त्यतिको हेल्प गर्नु पनि बच्चाहरूलाई प्र्याक्टिकली सिकाएकै हो जस्तो लाग्छ। अहिलेको बच्चाहरू चाहिँ यति डम पनि बाठा पनि बाठा, खोइ के बाठा के बाठा भनौँ, डम नै जस्तो लाग्छ मलाई अलिकति। अब यो इन्टरनेटको मात्रै बाटो भएर त हुँदैन त, अर्गनाइजेसनहरू यति धेरै खुलेको छ, तिमीहरूले मलाई आएर भन्नै पर्दैन। यसो अर्गनाइजेसनको नम्बरहरू डाउनलोड गर, कल गर, कपडा चाहिन्छ हजुरहरूलाई, आपत परेको छ भने हामीले केही स्कुलबाट कपडा सङ्कलन गरेका छौँ भन, अलिकति फरवर्ड हुन सिक। मैले यस्तो यस्तो शिक्षाहरू, आउट शिक्षाहरू पनि दिइरहेको हुन्छु उनीहरूलाई, बच्चाहरूलाई सकेसम्म। र स्वास्थ्यको टपिक छ भने नजिकै स्वास्थ्य चौकी छ, स्वास्थ्य चौकी भिजिट गर्नु, कस्ता कस्ता औषधिहरू चाहिँ फ्रीमा पाइँदो रहेछन् त, नेपालको कस्तो कस्तो हस्पिटलहरूमा कस्ता कस्ता इलाजमा इन्सुरेन्स पाउँछ, सरकारले 1 लाखसम्मको इन्सुरेन्स दिन्छ, कस्तो कस्तो हस्पिटलहरूमा इन्सुरेन्स दिन्छ त्यो पनि बुझ। भोलि तिम्रो फ्यामिलीमा पर्न सक्छ, मेरो फ्यामिलीमा पर्न सक्छ। कस्तो कस्तो स्पाइनल इन्जुरी हुँदाखेरि ट्रमा सेन्टरले 1 लाखसम्मको बिमा दिँदो रहेछ, एउटा विपन्न वर्गको कागज बनाएर लिएर गयो भने त्यो पनि दिँदो रहेछ। हो यस्ता यस्ता आउट ज्ञानहरूदेखि लिएर मैले किताबको पाठ्यक्रम भन्ने मात्रै छ, किताबमा करिकुलम मात्रै छ सर। मैले सकेसम्म चाहिँ आउट नलेजै बाँडिरहेको हुन्छु सर। मलाई चाहिँ कहिलेकाहीँ आउट अफ टपिक गयो जस्तो नि लाग्छ क्लासमा, तर it's good. मैले चाहिँ यति अलिकति ज्ञान दिन सकेँ भने भोलि बच्चाहरूले फ्यामिलीमा पर्दाखेरि ए हस्पिटलमा पनि यस्तो इन्सुरेन्स पनि दिँदो रहेछ है, गभर्मेन्टले पनि राखेको रहेछ नि, इन्सुरेन्स दिँदो रहेछ नि, विपन्न वर्ग भनेर त 1 लाख रुपियाँसम्म त लिन पाइँदो रहेछ। स्वास्थ्य चौकीमा त ज्वरो आएदेखि लिएर खोकी लाएदेखि लिएर कान दुखेदेखि लिएर सबैको औषधि पाइँदो रहेछ, फ्रीमा पाइँदो रहेछ। यस्ता यस्ता नलेजहरू म दिन कोसिस गर्छु सर। अब अरू टिचरहरू चाहिँ यतिको हुनुहुन्छ जस्तो मलाई लाग्दैन, किनभने उहाँहरू चाहिँ नि कस्तो हुनुहुन्छ भन्दाखेरि टिचर कति वर्ष भयो पढाएको, 16-17 वर्ष भयो पढाएको, करिकुलम कण्ठै छ उहाँहरूलाई। मलाई करिकुलम कण्ठ छैन फेरि। मैले पढाएको बल्ल 2 वर्ष भयो, मलाई करिकुलम कण्ठ छैन। मलाई त्यो कुन टपिकमा के पढाउनु पर्छ भन्ने त थाहा छ, तर त्यो टपिक बाहिर पनि पढाइदिरहेको हुन्छु, अलिअलि अलिअलि चेतना दिन खोजिरहेको हुन्छु, त्यति हो सर।
एकदम धन्यवाद।
धेरै धेरै खुसी लाग्यो।
धेरै राम्रो तपाईँको हो। वास्तवमा हामीलाई चाहिएको तपाईँ जस्तै शिक्षक हो आजको चाहिँ जमानामा। र अब म उहाँले भन्दा भन्दै मलाई पनि धेरै कुराहरू भयो। अझ जस्तो अस्ति टिकाराम सर र मैले चाहिँ हामी त्यहाँ नारायणी किनारमा भेट भएर पनि हामीले देशको शिक्षाकै चिन्ता गऱ्यौँ। हामी पहिलोपटक एउटा खुसीको खबर सबैसँग सेयर गरौँ। हामी कोरोना कालदेखि टिकाराम सरसँग यो जुममा चाहिँ हामी सहकार्य गर्दै एउटा अभियन्ताको रूपमा थियौँ छिरेको। पहिलोचोटि अस्ति एउटा बिहामा चाहिँ म जाँदाखेरि नारायणघाटमा मेरो चाहिँ नि हाम्रो टिकाराम सरसँग बल्ल चाहिँ नि त्यहाँ फेस टु फेस परिचय गरेर आधा घन्टा एक घन्टा चाहिँ सँगै बिताउने अवसर पर्यो। अब अरू यहाँहरूमध्ये अब मैले समय चाहिँ 8 बज्यो, 10-15 मिनट जति हामी जान सक्छौँ होला। केही छ यहाँहरूको अब यसमा आफ्नो अनुभव केही राख्नुपर्ने अथवा किरणजीले केही राख्नुहुन्छ कि? हिमत सर पनि हुनुहुन्छ हामीसँग। मैले लास्टमा दामोदर सरलाई चाहिँ आजको हाम्रो यो सबै यो विषय नै ज्येष्ठ नागरिक शिक्षा भएको हुनाले हामी सबैको मियो दामोदर सर नै हुनुहुन्छ। दामोदर सरलाई चाहिँ मैले अन्तिममा आजको सबै समीक्षासहित यसलाई चाहिँ नि बिट मार्ने चाहिँ नि अनुरोध गर्छु। र किरणजीको केही छ भनेदेखि उहाँ नयाँ साथी हुनुहुन्छ, आफ्नो परिचय, तपाईँको भोइस आएको छैन किरणजी, हाम्रो साथीहरूसँग परिचय गर्नु होला। उहाँ नि हाम्रो यो शिक्षा तपाईँको छैन, आवाज छैन किरणजी। हेलो किरणजी, तपाईँको आवाज सुनिएन, तपाईँ म्युटमा हुनुहुन्छ। तपाईँको यहाँ खोल्न त खुलिएको छ तर आवाज आएन हामी कहाँ। के भयो तपाईँको त्यो भोल्युम कम भयो कि? भोल्युम बढाउनुहोस् त। तपाईँको आवाज सुनिएन, मेरो मात्रै तपाईँले सुन्नुभयो कि? तपाईँकोमा चाहिँ त्यो भोल्युम खुलिएको छैन कि? खै त तपाईँको आवाजै आएन।
सुनिँदैन जस्तो छ सर उहाँको।
हो कि खै आवाजै सुनिएन।
उहाँको आवाज सुनिँदैन जस्तो छ।
उहाँको आवाज आएन। तपाईँ मुख चलाएको देखियो, हाम्रो आवाज सुनिएन।
सुनिएन सर।
आइडी सर हुनुहुन्छ लाइनमा? आइडी सर हजुर हुनुहुन्छ?
देखाएको थियो अघि मैले।
होइन, आइडी सरको यहाँ पिक्चर त देखिरहेको छु, उहाँ देखिनु त
हुनुहुन्छ होला, हुनुहुन्छ होला। के बोल्नु छ? हुनुहुन्छ सर।
ल त आइडी सर केही छ भने हजुरको राखौँ न। खै उहाँको पनि खुलेन त खै।
ल ल।
ल छैन, ल छैन भने अब मैले दामोदर सरलाई नै, हिमत सरको केही छ तपाईँको अब्जर्भेसन केही क्लासरुमको? हामी किनभने हामी पनि शिक्षाको यो सन्दर्भमा धेरै स्कुलहरू चाहिँ भिजिट गरेका छौँ। हिमत सर अनम्युट गर्नु
सुवर्ण सरले मलाई दिनुभएको हो।
सक्नु। अब हिमत सरको केही छ? हिमत सर आवाज सुनिएन
ल, म अलिकति मात्रै गरेँ।
सुवर्ण सर।
थोरै। ल हिमत सरले थोरै राखेपछि अनि त्यसो भए अब दामोदर सरलाई।
सुनिन्छ मेरो?
सुनिएको छ, सुनिएको छ। ल हाम्रो उहाँ चाहिँ नि हजुर, समाजशास्त्री हुनुहुन्छ।
सुनिन्छ? हस्।
हजुर।
सबै साथीहरूलाई नमस्कार। धेरै राम्रो छलफल भयो। आजको रिसोर्स पर्सनलाई अत्यन्त भित्री मनदेखि आभार व्यक्त गर्न चाहन्छु र सँगसँगै जो जो साथीहरूले कुरा राख्नुभयो त्यो अत्यन्तै सराहनीय छ र निशा बहिनीलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु, किनभने कन्टेन्टभन्दा बाहिर गएर पनि त्यो सोसियल सेक्टरमा के गर्न सकिन्छ भन्ने कुरा राखेर विद्यार्थीलाई आफूलाई नै सचेत गराउने किसिमको यो गरेको छ। त्यसकारण निशा बहिनीलाई धेरै धेरै धन्यवाद। अब मैले भन्नुपर्दाखेरि अलिकति अहिलेको यो ज्येष्ठ नागरिक र नयाँ पुस्ताको बिचको चाहिँ जेनेरेसन ग्यापको कुरा म अलिकति गरौँ जस्तो लाग्यो है। एउटा त निशा बहिनीले भनिसक्नुभयो हाम्रो जेनेरेसन ग्याप छ, हजुरबा यो ज्येष्ठ नागरिकसँग चाहिँ नयाँ पुस्ताहरू बसेका छैन, किनभने उनीहरू पढ्नको लागि आएको छ, ज्येष्ठ नागरिकको बाहिर बसेको छ भन्ने कुरा त्यो भयो। त्यो एकदमै अहिलेको लागि यो टटगाह्रो समस्या हो, किनभने दुईटाको जेसमा न त बाजेले नातिको माया पाउँछ न त नातिले बाजेलाई माया गर्न सक्ने अवस्था छ, त्यो एउटा भएको छ। र भएकोमा पनि अलिकति यो ज्येष्ठ नागरिकको अब उमेर पाको हुँदै गएपछि के हुँदो रहेछ भने निन्द्रा पातलो हुँदै जाने, निन्द्रा पातलो भइसकेपछि अनि त्यो उमेर पाकोले गर्दा गरिसकेपछि भगवान्को नाम जप्न मन लाग्ने रहेछ, अनि राम राम सीता सीता भनेर चाहिँ बस्नुपर्ने भयो, सीताराम भनेर। त्यो भन्दाखेरि त्यो बच्चाहरू नयाँ पुस्तालाई चाहिँ निन्द्रा पुगेको हुँदैन, अनि कति कचकच गरिरहेको भन्ने कुरो त्यहाँ एउटा ग्याप हुँदो रहेछ। अनि खानेकुरामा विशेष गरेर खानेकुरामा ग्याप, अब चिसो दियो भने यो सर्किने भयो, अनि खोकी लाग्ने भयो, तातो दिँदाखेरि खान नसक्ने, यी आदि कुरा गर्दाखेरि सबभन्दा पहिला हामीले चाहिँ यो दिँदाखेरि यो स्याहार सुसार कसरी गर्ने ज्येष्ठ नागरिकको भन्ने कुरामा पनि कन्टेन्ट राखिदियो भने त्यो पनि एउटा चाहिँ राम्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यो भयो। अनि सँगसँगै अब चिसो दियो भने खोकी लाग्ने, तातो दियो भने खान नसक्ने, अनि त्यसपछि यो अब दाँत झरिसकेको हुन्छ, बिस्तारै दाँत झरिसकेपछि त्यो दाँतबाट चाहिँ गन्ध आउन खोज्ने, अनि ब्रस गर्न मन नलाग्ने, किन गिजा मात्रै छ के दाँतै छैन के को ब्रस गर्ने भन्ने हुन्छ, त्यो भयो। अनि त्यसले गर्दाखेरि पनि त्यो पुस्तामा चाहिँ अलिकति हस्तान्तरण हुँदो रहेछ। अनि कम नुहाउने, किनभने चिसो पानी नुहाउँदाखेरि चाहिँ अब स्याहा स्याहा हुने, त्यसले गर्दाखेरि कम नुहाउने, अनि लुगा पनि अब पहिलाको जस्तो टाको टोको नलगाउने, अब जस्तो पाए पनि हुन्छ, यो तातो भए भइहाल्ने भन्ने कुरो, यो कुराहरूमा चाहिँ विशेष गरेर कन्टेन्टमा राख्दाखेरि हामीले हेर्नुपर्ने चाहिँ ध्यान यतातिर हो। ज्येष्ठ नागरिकको सुरक्षा मात्रै भन्ने होइन कि ज्येष्ठ नागरिकको सुरक्षाभित्र चाहिँ के के हेर्नुपर्छ त? सबभन्दा पहिला ज्येष्ठ नागरिकको स्वास्थ्य, ज्येष्ठ नागरिकको खानपान, ज्येष्ठ नागरिकलाई गर्नुपर्ने व्यवहार। अहिले सरकारले चाहिँ ज्येष्ठ नागरिक सिट भनेर चाहिँ दुईवटा सिट राख्दै हुन्छ, दुईवटा सिटमा चाहिँ गएर त्यो स्कुलमा पढ्ने अनि कलेजमा पढ्ने केटाहरू बसेको छ, अनि त्यहाँबाट उनीहरूले त्यो ज्येष्ठ नागरिक आउँछ भनेर चाहिँ माथि हेर्दैन, ठ्याक्क मोबाइल निकालेर तल घोप्टो परेर चाहिँ मोबाइल चलाएर बस्छ। त्यो 70 वर्ष प्लस भएका 60 मतलब 40-50 वर्षको सेतो कपाल फुलेको चाहिँ त्यो छेउमा उभिएर बसेको हुन्छ, उनीहरूले त्यो सिट पनि छोड्दैनन्। त्यस्तो किसिमको एउटा चाहिँ हाम्रो आचार संहिता पनि यो हो भन्ने कुरा चाहिँ कन्टेन्टमा राख्यो भने बेस हुन्थ्यो भन्ने कुरा चाहिँ एउटा हो। अब कन्टेन्टमा के राख्ने र नराख्ने भन्ने कुरा त श्रीराम सरले बताइ नै सक्नुभयो, कस्तो कुरा चाहिँ रहने रहेछ र कस्तो विज्ञले बनाउँदो रहेछ भन्ने कुरा चाहिँ त्यहाँ हुँदो रहेछ। मैले पनि धेरै पटक देखेको छु त्यहाँ जाँदाखेरि। मलाई एकपटक अफर आएको थियो, अनि लेकाली सर यहाँ सबै कुरा भइसकेको छ, तपाईँले चाहिँ मात्र यो अलिकति ब्रिफिङ मात्रै गरेर हुन्छ, एक ठाउँमा चाहिँ उभिएर तपाईँले बोल्दै हुन्छ, यो कन्टेन्टहरू सबै तयार भएर यो सबै भइसकेको छ भन्ने कुरा भइसकेपछि हस् सर म भोलिबाट फेरि म चाहिँ आउँदिनँ सर भनेर म निस्केर हिँडेँ। भनेपछि यो किसिमको अलिकति रहेछ। र गर्दाखेरि अब हामीले कोर्सलाई चाहिँ कन्टेन्टको रूपमा डेलिभरी गर्ने, कन्टेन्टमा बनाउने, कन्टेन्ट मात्र दिइसकेपछि त्यसलाई कसरी डेलिभरी गर्ने भन्ने कुरा डेलिभरी आफूले चाहिँ गर्ने, र त्यो डेलिभरी गरिसकेपछि बच्चाहरूले के सिक्यो त्यसबाट चाहिँ के लर्निङ भयो भनेर चाहिँ त्यसबाट गर्ने, र त्यसको चाहिँ आउटकम केमा देखिन्छ, आउटकम त्यो देख्यो र त्यसको चाहिँ रिजल्ट चाहिँ हामीले खोज्यौँ भने सायद यो ज्येष्ठ नागरिकको र यो नयाँ पुस्ता बिचको ग्याप पनि कम हुँदै जान्छ र ज्येष्ठ नागरिक पाउने सुविधा पनि बाट वञ्चित हुन सक्दैन भन्ने कुरा मैले राखेँ। हस्, धन्यवाद, मैले यति नै भने।
प्रेमजी बोलिहाल्नुहोस् त, तपाईँको आवाज आउँछ कि आउँदैन, बोलिहाल्नु त।
ए अहिले आउँछ, अहिले आउँछ होला,
ल ल ल, छोटो छोटो राखौँ त। अनि
अहिले आयो नि त होइन? यो मोबाइलबाट गरेको के अहिले?
आयो, ल आयो आयो।
अनि नमस्कार है सबलाई, सबैलाई नमस्कार। अनि म त अब तपाईँहरूसँग नयाँ परिचय हुँदैछ, मेरो लागि खुसीको कुरा हो। श्रीराम सर त अब मेरो आफ्नै डिपार्टमेन्टको अग्रज नै हुनुहुन्थ्यो। अनि म र श्रीराम सर एउटै डिपार्टमेन्टमा काम गर्ने थियो। म पनि रिटायर भइसकेँ अहिले, र म 11-12 क्लासमा म पनि अब विषय पढाउँदैछु, शिक्षा विषय, र अलिअलि यो पाठ्यक्रम परिमार्जनतर्फ, सिडिसीको पाठ्यक्रम परिमार्जनतर्फ अलिअलि काम गर्दैछु। र एनइबीमा म टेस्ट डेभलपमेन्टको लागि ट्रेनिङहरू सञ्चालन भइरहेछ, त्यसमा काम गर्छु अहिले चाहिँ थोरै कुरा। अब यो चाहिँ म चाहिँ आज धेरै त अब कुरा गर्न आज समय पनि गइसक्यो। अब पाठ्यक्रमको कुराहरू धेरै कुराहरू श्रीराम सरले भनिसक्नुभयो, उहाँ हाम्रो अग्रज सरहरूले पनि धेरै कुराहरू राखिसक्नुभयो। अनि चाहिँ अलिकति यहाँ चाहिँ अलिकति मलाई पनि कन्फ्युज लागेको कुरा के रह्यो भन्दाखेरि करिकुलम र पाठ्यपुस्तक भनेको फरक हुँदो रहेछ सर। अब पाठ्यपुस्तक लेख्ने बेलामा कथा लेखिदिन्छन् मान्छेहरूले, अर्कै कुरा हो त्यो, तर करिकुलम र पाठ्यपुस्तक फरक हुँदो रहेछ। अब करिकुलम कसले बनाउने भन्ने कुरामा श्रीराम सरले पनि केही कुरा भन्नुभयो। म करिकुलमको जेनरलिस्ट हुँ, म विशेष गरेर कुनै विषय क्षेत्रको करिकुलम चाहिँ मेरो काम छैन। म चाहिँ जेनरलिस्टको रूपमा करिकुलमको एक्सपर्टको रूपमा मात्रै काम गर्छु। कुनै विषयको करिकुलममा म छुट्टै बनाउने त्यो म लागेको छैन। अब चाहिँ यो जुन चाहिँ जेरोन्टोलोजीको कुरा गर्नुभयो अथवा यो कुराहरू आयो, त्यो नयाँ विषय हो, मलाई पनि थाहा थिएन यो।
अघि हाम्रो सुवर्ण सरले हामीले यो भक्तराज दाई अरू यो सरहरूसँग हामी काम गर्दैछौँ, त्यसकारण यो अब तपाईँ पनि अब यहाँ कुरा गर्नुहोस् भनेपछि मलाई पनि इन्ट्रेस्ट लागेरै हो, आफू पनि भएको कारणले हो कि क्या हो खै, होइन सर म्याडमहरू। अब चाहिँ यो चाहिँ विषय ज्वल
सरको आवाज बन्द भयो जस्तो छ।
फेरि बन्द भयो आवाज। किरणजी आवाज आएन है। ल सर, के आवाज आएन? अब अलिकति सर्टमा अलि सर्ट आयो
आयो अहिले आयो
आयो आयो।
ल।
अलिकति
अनि चाहिँ प्राइमरी यसरी विषय छुट्याएर राख्दाखेरि हुँदैन, बरु इन्टिग्रेटेड रूपमा सबै कुराहरू त्यसै बेलादेखि सिकाउन सक्छौँ भन्ने लाग्छ है।
ल ठिकै छ। ल हस्।
प्राइमरीदेखि छुट्टै विषय सिकाउनु भन्दा पनि त्यो इन्टिग्रेटेड रूपमा सबै विषयहरूमा यो हाम्रो यी सबै टपिकहरूलाई राख्न सकिन्छ। मैले मेरो नातिको अनुभवबाट के सिकेँ भन्दाखेरि उनीहरूले बच्चाबाटै सिक्दो रहेछ यस्ता कुराहरू पनि। मसँग देख्यो भने ए ग्रान्डपा आउनु, यस्तो गर्नु, मलाई यो दिनु, राम्रै कुराहरू त्यहाँ चाहिँ एलकेजी युकेजीबाटै सिक्दो रहेछ। मैले नेपालमा चाहिँ त्यस्तो अवस्था देखिएन फेरि। अब म जाँदाखेरि पनि उनीहरूसँग राम्रै सिकाउँदो रहेछ, त पब्लिक स्कुलमा पनि सिकाउँदो रहेछ। अब हाम्रो त्यसरी गर्न सकेको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। यो चाहिँ अब ज्येष्ठ नागरिकसँग सम्बन्धित कुराहरू भयो, त्यसरी हामी गर्न सक्छौँ। एउटा पार्ट अघि चाहिँ श्रीराम सरले धेरै कुराहरू गर्नुभयो। मेरो क्लासमा एकजना महिला हुनुहुन्थ्यो, त्यो स्वतन्त्र पार्टीको एकदम ठुलै मान्छे हो त्यो। अनि चाहिँ उसले के भन्यो भन्दाखेरि त्यो लर्निङ बाई डुइङको सन्दर्भमा है, म एउटा कुरा एउटा घटना मात्रै मेरो अनुभवको घटना भन्दैछु म। त्यो उहाँले के भन्नुभयो भन्दाखेरि, होइन सर मैले त मेरो बच्चाले, एकजना बच्चाले चाहिँ चियामा चाउचाउ राखेर खान लाग्यो भने, अनि तपाईँले के गर्नुभयो भनेको त होइन त मैले अब चियामा चाउचाउ राखेर त मिठो मिठो हुँदैन नि त, मैले त गाली गरेँ भनेपछि, अनि गाली गरेपछि त बच्चाले के गर्यो भन्यो, बच्चाले त खान छोड्यो, मैले भनेपछि त मानिहाल्छ नि त भन्यो। अनि तपाईँले किन गाली गर्नुभएको भनेपछि अब चियामा चाउचाउ राखेर खाएर पनि मिठो हुन्छ र सर भन्यो कि होइन ठिक छ, चियामा चाउचाउ राखेर खाए विष हुने हो, बिख हुने हो होइन, चियामा चाउचाउ राखेर खाएर चाहिँ कुनै शरीरमा तर तुरुन्तै हानि हुने हो होइन। अब चियामा चिया खानु हुने हो कि होइन? हुन्छ। चाउचाउ खानु हुन्छ कि होइन? हुन्छ। त्यसो भए तपाईँले चियामा चाउचाउ राखेर अलिकति खान देऊ न त। अनि भने अनि के हुन्छ त भन्दाखेरि होइन चियामा चाउचाउ राखेर खाँदाखेरि मिठो हुन्छ भने मिठो हुन्छ भनेर सिक्छ, मिठो हुँदैन भने मिठो हुँदैन भनेर सिक्छन्, भोलिदेखि खाँदै खाँदैन। भनेपछि लर्निङ बाई डुइङ भनेर जुन भन्छ हामी त्यसरी जानुपर्छ जस्तो लागिरहेको थियो। श्रीराम सरले पनि अघि धेरै कुराहरू गर्नुभयो। यसरी गर्यो भने उनीहरूले आफैले गर्छन्, जे गर्छ त्यही सिक्छ अथवा जे सिक्छ त्यही गर्छ भन्ने हो। त्यसतर्फ जान सक्यो भने धेरै कुराहरूमा हामी बच्चादेखि नै सिकाउन सक्छौँ। हामी टिचरहरूको एउटा महत्त्वपूर्ण कमजोरी के रह्यो भन्दाखेरि हाम्रो शब्द नै गलत भयो कि जस्तो लाग्छ। म पढाउन जान्छु भन्छौँ हामी, अब पढाउन जान्छु भनेपछि किताब पढाउने हो, अनि पढाउन जान्छु भनेर भन्न थालेपछि त विद्यार्थीलाई पनि पढाउनु पऱ्यो, पढ्यो त्यही पढ, कण्ठ गर्यो त्यही हो, सद्यो। त्यसमा यो हाम्रो जुन चाहिँ एउटा मेन्टालिटी बसेको छ पहिलादेखि, त्यसलाई अलिकति हामीले चेन्ज गर्न सक्यौँ भने बच्चादेखि नै हामीले सिकाउन सक्छौँ जस्तो लागिरहेछ मलाई। अब अरू कुराहरू सरहरूसँग हाम्रो कन्ट्याक्टहरू फेरि हुँदै जाला, यस्तै कुराहरू सेसनमा हामी अरू कुराहरू अरू विषयहरूमा छलफल गर्दै जाउँला। अब क्वेसन बनाउने सन्दर्भमा पनि हामी ट्रेनिङहरू दिइरहेको हुनाले मेरो क्षेत्रको केही कुराहरू आयो भने म त्यस बेला आफ्नो क्षेत्रको कुराहरू राख्ने प्रयासहरू गरौँला। मलाई अहिले तपाईँहरूसँग यसो भेटघाट गर्न पाएकोमा धेरै खुसी भएको छ म। अनि चाहिँ सुवर्ण सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कुराहरू यो फोरममा हामी
फेरि आएन, उहाँको यो अनम्युट भयो फेरि। ल किरणजी, तपाईँको फेरि आवाज आएन। ल अहिले यति नै गरौँ। ल मैले दामोदर सरलाई अनुरोध गरेँ।
ल हजुरहरू सबैलाई चाहिँ सायङ्कालिक नमस्कार छ। बडा राम्रो विषय ल्याउनु भयो। म सर्वप्रथम त हाम्रो प्रोफेसर डाक्टर श्रीराम प्रसाद उपाध्यायज्यूलाई आजको प्रेजेन्टेसनको निम्ति मुरी मुरी भुरी भुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो एउटा यस्तो विषय हो जसलाई नेपालमा आजसम्म सिरियसली हेरिएको छैन। अब बाँकी कुरा भयो हाम्रो करिकुलम हामीले कसरी डेभलप गर्छौँ, कोर्सेज अफ स्टडी हामीले कसरी डेभलप गर्छौँ, पढाइ कसरी गर्छौँ, हामी प्र्याक्टिकल माइन्डेड छैनौँ, हामी थ्योरिटिकल माइन्डेड छौँ भन्ने इत्यादि कुराहरूमा म लामो बहसमा जान चाहन्न, किनकि हाम्रो समाजै थ्योरिटिकल छ, हाम्रा राजनीति थ्योरिटिकल छ, हाम्रो सबै चाहिँ प्रेजेन्टेसन थ्योरिटिकल भएको छ। हामी अभ्यासमा केही पनि प्रयोगमा ल्याउँदैनौँ र हामी आफै पनि अपवाद होइनौँ जस्तो मलाई लाग्दछ। म जहाँसम्म वृद्धहरूको कुरा छ र वृद्ध अवस्थाको कुरा छ, वृद्ध शिक्षाको कुरा छ, मलाई एउटा भन्न मन लागेको कुरा के छ भनेदेखि हाम्रो पढाइमा हामीले मानिस भनेको के हो, मानव समाजको विकास कसरी भएको छ, हाम्रो नेपाली समाज चाहिँ नि के कस्तो अवस्थाबाट आजको अवस्थामा आइपुगिरहेको छ र हाम्रो समाज कति छिटो छिटो परिवर्तन भएर गइसकेको छ र समाजको ढाँचा परिवर्तन भएको हुनाले समाजको ढाँचाका परिवर्तनको कारण युवाहरूमा पर्न गएको, बच्चाहरूमा पर्न गएको र वृद्धहरूमा पर्न गएको इफेक्ट के कस्तो छ, पहिले कस्तो थियो, आज कस्तो छ र अब सम्भावित रूपमा चाहिँ नि अर्को आउने 20, 25, 30 वर्षमा कस्तो हुँदै जानेछ भन्ने कुराको बारेमा हामीले त्यसलाई चाहिँ न घरमा चाहिँ कुरा गर्दछौँ, न सामाजिक चाहिँ परिस्थितिमा हामीले कुरा गरिराखेका छौँ, न शिक्षा क्षेत्रमा कुरा गरिराखेका छौँ, न सरकारमा नीति निर्माणमा यसका कुराहरू भएका छन्। त्यसैले हामीले खालि शिक्षामा आमूल परिवर्तन गर्नुपर्छ भनेर एउटा नाराको रूपमा, एउटा चाहिँ दिशा निर्देशनको रूपमा थ्योरिटिकल्ली कुरा गरेर मात्रै हुँदैन। यो आमूल परिवर्तनको गर्नको निम्ति हामीले घर घरमै यसको चाहिँ नि एउटा एक किसिमको चाहिँ नि परिवर्तन ल्याउनुपर्छ र त्यसका जिम्मेवार को हुन् भन्दा हामी आफै हौँ भनेर हामीले पहिले त्यसको उत्तरदायित्व आफैले चाहिँ नि वहन गर्नुपर्दछ जस्तो मलाई लाग्दछ। अब यहाँ बडा गम्भीर चाहिँ नि विषयमा कुरा भयो, सबले आफ्नो इनपुट राख्नुभयो, तर मैले एउटा कुरा के बुझिराखेको छैन भनेदेखि बच्चा जन्मिसकेपछि उसको विकासको क्रममा उसको हेल्थ, उसको खानापिना, उसको सामाजिक दायित्व, उसको शिक्षा इत्यादि इत्यादि सबै विषयलाई समेटेर अगाडि बढ्दाखेरि शिक्षा भनेको के हो, यो किन चाहिँ नि महत्त्वपूर्ण छ? शिक्षा भनेको खालि पढेर लेखेर एउटा कुनै विषयमा पारङ्गत भएर आफ्नो जीवन यापन गर्ने मात्र होइन। उसका व्यक्तिगत दायित्वहरू छन्, पारिवारिक दायित्वहरू छन्, सामाजिक दायित्वहरू छन्, राष्ट्रिय दायित्वहरू छन्, अन्तर्राष्ट्रिय दायित्वहरू छन् र मानवताको हिसाबले अरू पनि दायित्वहरू छन् भन्ने कुराको उसलाई चाहिँ नि सजग पार्नुपर्छ, अवेर बनाउनुपर्छ। कहाँबाट जन्मिएपछि नै त्यो चाहिँ नि अभ्यास चाहिँ नि सुरु गर्नुपर्दछ, त्यो भइराखेको छैन। र अघि नै हाम्रो आरटी भट्टजीको केटोको कुरा आयो, भण्डारी सरले लेख्नुभएको चाहिँ नि अभिभावक दायित्वका कुराहरू आयो। अब अलिकता चाहिँ नि समाजमा भएका विद्वत वर्गले त्यतापट्टि चाहिँ नि ध्यान दिएर अलिअलि कुराहरू चाहिँ नि बाहिर आइराखेको छ। र अब म आफै पनि आफूलाई चाहिँ वृद्धहरू भनेर भन्नु म कहिले पनि मन पर्दैन, म मन पनि पराइराखेको छैन अहिलेसम्म पनि। आजका दिनमा म अहिले क्यानाडा आएको चाहिँ 2 महिना भयो। यो 2 महिनामा मैले 3टा पुस्तकहरू पढेँ र तिनटै पुस्तकहरू चाहिँ जीवनसँग सम्बन्धित छ, खास गरिकन प्रोफेसनल लाइफ अथवा चाहिँ व्यावसायिक जीवन, त्यसपछिको चाहिँ वृद्धावस्थाको जीवनसँग छ। र त्यो जीवनसँग चाहिँ नि सम्बन्धित पुस्तकहरूमा एउटा पुस्तक मैले पढेँ लोनलिनेसको बारेमा, जुन करिब करिब हामीले चाहिँ नि लोनलिनेस भन्दा साथ खालि बुढाबुढीहरूमा मात्रै लोनलिनेस छ भन्ने चाहिँ नि कुरा सोध्छ र त्यसको चाहिँ नि ट्रिटमेन्ट, त्यसको व्यवहारिक चाहिँ नि पक्ष कस्तो हुन्छ र त्यसलाई कसरी हामीले चाहिँ नि त्यो लोनलिनेसबाट मानिसहरूलाई मुक्त गर्न सक्दछौँ, त्यसबाट आउने जटिलताबाट चाहिँ नि मान्छेहरूलाई बचाउ गर्न सक्दछौँ भन्ने बारेमा मैले अध्ययन गरेको छु भनेदेखि अर्को एउटा पुस्तक Grow a New Body, human body चाहिँ नि वृद्ध हुँदै गइसकेपछि जर्जर भएर जान्छ। त्यो जर्जर हुनुबाट चाहिँ नि हामीले आफ्नो शरीरलाई कसरी बचाउन सक्दछौँ र हामी स्वस्थ भएर भौतिक रूपमा, मानसिक रूपमा र चाहिँ बौद्धिक रूपमा कसरी स्वस्थ भएर हामी बाँच्न सक्दछौँ, सानातिना साना परिवर्तन हामीले मात्रै गर्न सक्यौँ भने पनि हामी रोगी हुन नपर्ने अवस्था चाहिँ नि रहेछ। त्यसलाई हामीले बुझ्न सकिरहेका छैनौँ, हाम्रो समाजले बुझेका छैन र चाहिँ हामी इभन हाम्रा डाक्टर साहबहरूले पनि बुझिराखेका छैनन्। इभन के अरे वृद्धहरूको चाहिँ ट्रिटमेन्ट गर्ने डाक्टर साहबहरूले पनि बुझेका छैन, किनकि उहाँहरू प्रकृतिबाट धेरै टाढा जानुभएको छ। भनेपछि तेस्रो किताब मैले मेडिटेसनको बारेमा पढिराखेको छु र सिद्ध्याइसकेँ मैले है। भनेपछि चाहिँ नि जुन किसिमले जुन द्रुत गतिमा समाज परिवर्तन भइराखेको छ, जुन द्रुत गतिमा चाहिँ नि साइन्स र टेक्नोलोजीले परिवर्तन ल्याइराखेको छ, त्यसले चाहिँ नि मानिसको जीवनलाई चाहिँ नि सहजतातिर चाहिँ नि लिएर पनि गइरहेको छ, सरलतातिर लिएर पनि गइराखेको छ। त्यसले सजिलो पनि बनाएको छ, आरामदायक पनि बनाएको छ। तर त्यो आराम गर्ने पनाले गर्दाखेरि चाहिँ नि वृद्ध अवस्थामा इभन यङ स्टेजमा पनि जुन स्वास्थ्यमा प्रतिकूल असरहरू परिराखेको छ, त्यसको बारेमा न समाज चाहिँ नि त्यति अवगत भएको देख्दछु, अवेर भएको देख्दछु, न मानिसहरू व्यक्तिगत रूपमा त्यति अवेर भएको देख्दछु। त्यसैले अबको चाहिँ नि वृद्धहरूको निम्ति हामीले शिक्षाको निर्माण गर्ने हो, कस्तो शिक्षा दिनुपर्ने हो भनेदेखि चाहिँ नि पहिले चाहिँ नि त्यो करिकुलम निर्माण गर्ने व्यक्तिहरू नै चाहिँ नि सजग हुनु पर्यो। कसरी समाज परिवर्तन भइरहेको छ, त्यो परिवर्तनको साथसाथै मानिसहरूको चाहिँ नि जीवनका खाना पिना लगाउने, उनीहरूको डे टु डे वर्क, उनीहरूको चाहिँ स्वास्थ्य कसरी चाहिँ डिटोरिएट भएर गइराखेको छ, कसरी बिग्रिएर गइरहेको छ, त्यसका चाहिँ मूलभूत कारणहरू के हो र त्यसमा के कस्तो चाहिँ परिवर्तन ल्याउनु पर्छ भन्ने कुराको चाहिँ नि त्यो ज्ञान नभइकन त्यसलाई अनुभवमा चाहिँ नि नढलेका व्यक्तिहरूबाट चाहिँ नि यदि करिकुलम निर्माण हुन्छ भनेदेखि त्यो चाहिँ नि फेरि प्र्याक्टिकल चाहिँ नि हुँदैन भन्ने चाहिँ नि मेरो एउटा सानो भनाइ हो यो, र यो वास्तवमा चाहिँ नि हो पनि। त्यसैले आजको यो सन्दर्भमा आज रमाकान्त सरलाई पनि बोल्न दिनुपर्ने थियो। यो आजको यो सन्दर्भमा जे जति चाहिँ नि बहसहरू हामीले गऱ्यौँ, श्रीराम सरले जे जति कुराहरू चाहिँ नि अहिले हाम्रो अगाडि चाहिँ नि प्रस्तुत गर्नुभएको छ, त्यसको निम्ति त हामी उहाँप्रति चाहिँ आभारी हुनु पनि पर्दछ र उहाँलाई मुरी मुरी धन्यवाद पनि दिनुपर्दछ। तर यसलाई चाहिँ एउटा खालि डिस्कसनको विषयवस्तु बनाएर भएन, यसलाई चाहिँ इभन रिसर्च लेभलमा गएर अब हामीले के कस्ता चाहिँ इनोभेटिभ आइडियाहरूलाई चाहिँ प्रयोगमा ल्याएर वृद्धहरूको मात्रै होइन, इभन युवाहरूको चाहिँ नि हुन जान सक्ने भोलिको चाहिँ परिस्थितिमा गएर उनीहरूले के कस्ता चाहिँ नि स्वास्थ्य सम्बन्धी चाहिँ नि समस्याहरू चाहिँ नि भोग्नुपर्ने हुन्छ, सामाजिक समस्याहरू भोग्नुपर्ने हुन्छ, जीवनमा एक्लो भएर बाँच्नुपर्ने समस्याहरू भोग्नुपर्ने हुन्छ। त्यो सबै कुराहरूलाई इन्टु एकाउन्ट लिएर, इन्टु कन्सिडरेसनमा लिएर काम गर्नुपर्ने हुन्छ र ती सबै कुराहरूलाई समेटेर चाहिँ नि करिकुलम डेभलप गर्न पर्ने हुन्छ। र करिकुलम डेभलप गरेर मात्रै हुँदैन, एउटा टेक्स्ट बुक लेखेर मात्रै हुँदैन। अघि नै निशा म्याडमले बडा राम्रो कुरा गर्नुभयो। करिकुलम भनेको चाहिँ नि एउटा गाइडलाइन हो, तर त्यसलाई पढाउने मान्छे स्वयं चाहिँ नि त्यो जीवनबाट उत्रेर पोख्त भएको हुनुपर्दछ, एउटा एक्सपर्ट भनेको हुनुपर्दछ। जसले भोगाई भोगेको छैन उसले के पढाउँछ? उसले आफैले भोगेको छैन, अभ्यास गरेको छैन, जानेको छैन, बुझेको छैन, होइन, र एक्सपिरियन्स भएको छैन र रियलाइजेसन गरेको छैन भनेदेखि जुन मानिसले चाहिँ नि त्यसलाई रियलाइजेसन गरेको छैन उसले चाहिँ नि त्यसलाई दिनु पनि सक्दैन, समाजलाई चाहिँ नि उसले त्यसबाट बचाउन पनि सक्दैन। हाम्रा सबै प्रयत्नहरू यस्तो हुनु पर्यो कि यदि वृद्धहरूको निम्ति हामीले करिकुलम तयार गर्ने हो र त्यसलाई पढाउने हो भनेदेखि भोलि गएर वृद्धहरूका आइपर्ने समस्याहरूको समाधान पनि त्यसमा हुन पर्यो र त्यो समाधानका विधिहरू पनि त्यसमा हुनु पर्यो। र त्यो समाधानका विधि मात्रै भएर हुँदैन, त्यो पढाएको विषयवस्तुलाई समाजमा मानिसहरूले काम पनि पाउनु पर्यो। उनीहरूले त्यो विषयमा जे विषय पढ्यो त्यो विषयमा गएर काम गरेर उनीहरूले अरूलाई चाहिँ नि सन्तुष्टि प्रदान पनि दिन गराउन सक्नु पर्यो र आफू पनि सन्तुष्ट भएर बडा चाहिँ नि अहो I really enjoy my work भन्ने चाहिँ नि परिस्थितिमा पुगेर काम गर्न सक्ने वातावरण चाहिँ नि सिर्जना हुनु पर्यो जस्तो मलाई लाग्दछ। म अब कुनै खास चाहिँ नि करिकुलमको चाहिँ नि एक्सपर्ट पनि होइन, तर एउटा शिक्षक भएको नाताले जुन कुरा आफूले जानेको छ त्यो पढाउने, त्यो बुझाउने, त्यो सिकाउने चाहिँ नि त्यो खालि टेक्स्ट बुकमा होइन, जीवन उपयोगी चाहिँ नि अवस्थामा कुनै पनि कुरा हामीले सिकाउन चाहन्छौँ भने त्यसको अनुभव प्राप्त व्यक्तिहरू चाहिँ नि त्यसमा इन्भल्भ हुनुपर्छ जस्तो मलाई लाग्दछ। र मेरा यी सानातिना भनाइहरूलाई यहीँ नै चाहिँ नि समाप्त गरेर पुनः एकचोटि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण चाहिँ नि महानुभावहरूलाई मेरो आफ्नो तर्फबाट र युथ्रियाको तर्फबाट पनि धन्यवाद ज्ञापन गर्दै म चाहिँ नि हजुरहरूसँग चाहिँ नि बिदा हुन्छु। हस्, नमस्कार।
हस्, नमस्कार सर। ल हस् त, शुभरात्रि। हामी फेरि आगामी मंगलबार अर्को विषय लिएर आउनेछौँ। यहाँहरू सबैलाई म पुनः उपस्थित हुनको लागि अनुरोध गर्छु। हस्।
हस्, नमस्कार सबैलाई नमस्कार।
ल नमस्कार डाक्टर साहब, नमस्कार छ। टाढाबाट भए पनि म क्यानाडामा छु डाक्टर साहब है, टाढाबाट भए पनि भेटघाट हुँदैछ भर्चुअल्ली।